ल सो अब हामी चाहिँ आज ह्यासिङको बारेमा पढ्छौँ है त। ल अब सानो आवाज आइरहेछ भने चाहिँ अलिकति इयरफोन सेयरफोन लगाएर सुन्नु होला है। अब ह्यासिङ भनेको चाहिँ के हो भनेर पढ्छौँ अनि हामी सकेसम्म हाम्रो यहाँ बियरर टोकन भन्ने कुरा हुन्छ, त्यहाँबाट लगइन गर्न कोसिस गर्छौँ है त। लगइनको लागि हाम्रो यहाँ टोकन बेस अथेन्टिकेसन भन्छ त्यसलाई है त। अब अथेन्टिकेसन अथोराइजेसन भनेको के हो हामी पछि हेर्छौँ। जस्ट अहिलेको लागि ह्यासिङमा जाउँ। अब ह्यासिङमा चाहिँ मैले भन्न खोजेको कस्तो भन्दा मैले डाटाबेसमा कुनै हाम्रो अहिलेको लागि मङ्गोडिबी छ, भोलि गएर हामीले माइएसक्युएल गरौँला, अरू ओआरएमहरू गरौँला होइन। अब मैले पासवर्ड सेभ गर्दा डाटाबेसमा यदि मैले यसरी प्लेन टेक्स्ट सेभ गरेँ भने मेरो त्यो डाटाबेसमा सेभ भएको कुरा चाहिँ एसेस गर्न पाइन्छ है त। यो चाहिँ सेक्योर भएन, यो जसले पनि हेर्न पाउँछ। अब मैले यो पासवर्ड थाहा पाएँ भने त अब युजर नेम त लगभग थाहा नै हुन्छ, अनि पासवर्ड र युजर नेम थाहा पाएँ भने त जो जोसँग मेरो डाटाबेसको एसेस छ, जो जसले मेरो प्रोजेक्ट हेर्दैछन् तिनीहरूले के गर्न पाए त भन्दा सिम्पली यसलाई क्र्याक गर्न पाए है त। अब हामीले चाहिँ यस्तो सेक्युरिटीका कुराहरू चाहिँ हामीले लुकाउनु पर्ने हुन्छ, ह्यासिङ भन्छ है त। त्यसलाई ह्यास गर्नुपर्ने हुन्छ। ह्यास भनेको चाहिँ कस्तो भन्दा हामीले यसलाई चाहिँ 1 2 3 4 चाहिँ यस्तो कुरा चाहिँ हामीले केही कुरामा लुकाएर जान्छौँ। जस्तै ल मानौँ मैले एउटा केही भ्यालु भयो यस्तो यस्तो यस्तो, अब हाम्रो स्पेस हुँदैन है त, यस्तो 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 यस्तो, ल यहीँनिर 1 2 3 4 5 यस्तो यस्तो यसरी। अब यो 1 2 3 4 5 भने यहाँ लेखेको यो माथिको मिनिङ भन्न खोजेको होइन मैले, यसरी लेखेको हुन्छ है त। यो भनेको चाहिँ के हो भन्दा यसले चाहिँ के जनाउँछ, यो 1 2 3 4 5लाई लुकाएको है त, यसलाई साल्ट गरेको भन्छौँ हामीले। बिक्रिप्ट भन्ने एउटा लाइब्रेरी युज गर्छौँ कि त्यसले चाहिँ यसलाई ह्यास गरेको है त, यसलाई चाहिँ ह्यासिङ भन्छौँ। हाम्रो यो इन्फर्मेसनलाई चाहिँ हामीले डाटाबेसमा यसरी सेभ गर्न भएन है त। हामीले कसरी सेभ गर्नु पऱ्यो भन्दा यसरी। अब मैले यो हेरेर मैले थाहा पाउन सक्छु त यो हाम्रो 1 2 3 4 5 नै हो भन्ने थाहा पाउन सक्दिनँ नि त है त। यो चाहिँ ह्यासिङ भन्दा चाहिँ सिम्पली बुझ्न खोज्दाखेरि चाहिँ एउटा कोड ल्याङ्ग्वेज जस्तो हो क्या। अब पहिला पहिला वर्ल्ड वारमा के हुन्थ्यो होला है त, वर्ल्ड वारमा चाहिँ के के हुन्थ्यो भन्दाखेरि वर्ल्ड वार हुँदाखेरि चाहिँ अब जस्तो अब मलाई केही इन्फर्मेसन जासुसी भन्छन् नि, जस्तो म अब एउटा देशको छु र म अर्को देशमा चाहिँ लुकेर बसेको छु त्यहाँको इन्फर्मेसन बुझ्नको लागि। अब त्यो इन्फर्मेसन पास गर्न पऱ्यो भने उनीहरूले एउटा कुनै यस्तै उनीहरू बिचमा ट्रान्सफर गर्ने कुनै ल्याङ्ग्वेज बनाएको हुन्छन् है त। त्यो ल्याङ्ग्वेजको थ्रु चाहिँ के गर्छन् त उनीहरूले कन्भर्सेसन गर्छन्। जस्तै अब हामीले बाहुबली मुभी त हेरेकै होला है त, त्यो मुभीको लागि पनि एउटा छुट्टै ल्याङ्ग्वेज बनेको थियो, थाहा छ कि नै। जस्तै अब त्यहाँ एउटा जुन भिलेन थियो नि त्यो, अब मलाई ठ्याक्कै त्यसको पुरै इन्फर्मेसन थाहा भएन, तर जुन उसले केही इन्फर्मेसन भन्न पऱ्यो भने उनीहरूको के थियो त कोड ल्याङ्ग्वेज अर्कै थियो। अब त्यो ल्याङ्ग्वेजलाई अब हाम्रो त्यो भनौँ न राजदरबारमा भन्ने बेला चाहिँ अर्को मान्छेले ट्रान्सलेट गर्दै भनेको थियो। कुरो त्यही हो कि त्यसको फरक लुकाउने तरिका फरक भन्न खोजेको है त। त्यो कुरालाई अलिकति फरक ढङ्गले यसलाई लुकाएको हुन्छ। यस्तोलाई चाहिँ हामीले ह्यासिङ भनेर बुझ्छौँ। यो गर्नको लागि हामीसँग बिक्रिप्ट भन्ने लाइब्रेरी हुन्छ है त। बिक्रिप्ट भन्ने लाइब्रेरी हुन्छ, काहीँ बिक्रिप्ट भन्छौँ, काहीँ बिक्रिप्ट जेएस भन्छौँ। यो दुईवटा अब एउटा हाम्रो के हुन्छ भन्दा विन्डो र हामीसँग म्याक हुन्छ कि त्यो दुईवटामा चाहिँ कुनैमा कुनै स्टेबल हुन्छ, कुनैमा कुनै। यो चाहिँ हामीले चेक गरेर हेर्छौँ है त। भन्न खोजेको कुनैमा बिक्रिप्ट स्टेबल भइरहेको हुन्छ, कुनैमा बिक्रिप्ट जेएस, मेनली चाहिँ बिक्रिप्ट जेएस हो है त। बिक्रिप्ट जेएसले काम गर्छ। ल हामीले स्टार्ट गरौँ अब चाहिँ है त। हामीले ह्यासिङ भनेर पढ्छौँ। पहिलो कुरा हामीलाई एउटा प्याकेज इन्स्टल गर्नुपर्ने हुन्छ, त्यही भएर मैले चाहिँ यसलाई टर्मिनलमा खोल्छु है त। अब प्याकेज चाहिँ मैले के इन्स्टल गर्नुपर्ने हुन्छ भन्दा npm i bcrypt bcrypt JS भनेर है त। यो प्याकेज चाहिँ मैले डाउनलोड गर्नुपर्ने हुन्छ है त, यहाँनिर बिक्रिप्ट जेएस भनेर है त। बिक्रिप्ट जेएस भन्ने डाउनलोड गरिसकेपछि चाहिँ अब मैले मोडलमा चाहिँ के गर्छु भन्दाखेरि यहाँनिर हेरौँ है त, हाम्रो कहाँ गयो मोडल भन्दाखेरि मोडल्समा युजर मोडलमा है त। ल अब जस्तो यहाँनिर युजर एडमिन यो हाम्रो ल मैले अब डिफल्ट इक्वल्स टु अहिले यहाँ केही छैन है त, डिफल्ट हामीले यहाँ युजर गरिदिँदा हुन्छ अहिलेलाई। ल रोल पनि हामीले डिफल्ट सिफल्ट केही नराखौँ, फरक परेन है। तर यहाँनिर अब हेरौँ है त, जस्तो यो भयो, यो हाम्रो मोडल सेभ भएको छ। अब मैले चाहिँ एउटा मेथड्स यहाँनिर इन्स्ट्यान्स भन्ने कुरा हुन्छ है त। मङ्गोडिबीमा मेरो डाटाबेसमा, इभन मङ्गोडिबीमा मात्रै होइन कि मैले माइएसक्युएलमा हाने नि जे गरे पनि यतिले त मेरो डाटाबेसमा मोडल बनायो है त। अब यो बनाउनुभन्दा अगाडिको मेथड एउटा प्री भन्ने हुन्छ है त। त्यो मेथडमा चाहिँ मैले के गर्छु भन्दाखेरि पासवर्डलाई चाहिँ त्यो मेथडभन्दा अगाडि मैले ह्यास गरेर राखिदिन्छु। त्यसको लागि इम्पोर्ट गर्नु पऱ्यो। इम्पोर्ट के गर्नु पऱ्यो भन्दाखेरि बिक्रिप्ट भनेर नाम दिउँ, फ्रम यहाँनिर आइसकेको थियो है त, बिक्रिप्ट फ्रम बिक्रिप्ट जेएस है त। बिक्रिप्ट जेएस भन्नेबाट यसले चाहिँ के काम गर्दो रहेछ भन्दा अहिले ह्यासिङ गर्ने काम गर्छ। अब हेरौँ है त, मेन यहाँनिर चाहिँ बुझौँ। अब मेरो युजर स्किमा भन्ने जुन कुरा छ, सरी युजर स्किमा भन्ने हाम्रो जुन कुरा छ यो माथिको, यो मेरो डाटाबेसमा सेभ हुनुभन्दा अगाडि, यसरी मोडल बन्नुभन्दा अगाडि है त, मोडल स्किमा बन्नुभन्दा अगाडि के गर्छु भन्दाखेरि त्यसको लागि डट प्री भन्ने छ। प्री भन्ने मेथडले चाहिँ त्योभन्दा अगाडि, अब मेरो मोडल सेभ हुनुभन्दा अगाडि है त, के हुनुभन्दा अगाडि भन्ने कुरा यहाँ सेभ हुनुभन्दा अगाडि, मेरो मोडल बन्नुभन्दा अगाडि है त, सेभ गर्ने कमा। अब यहाँनिर मैले एउटा आफ्नै फङ्सन बनाउँछु, असिङ्क फङ्सन। अब एरो फङ्सन बनाउँदा पनि हुन्छ, जस्ट मैले असिङ्क फङ्सन बनाएँ। अब यहाँनिर हाम्रो के हुन्छ भन्दा यो भनेको नि मिडलवेयर त नभनौँ, तर यो चाहिँ बिचको एउटा पार्ट हो है त। के बिचको पार्ट हो भन्दा मैले मोडल बनाउनुभन्दा, मैले मोडल बनाएपछि र मोडल सेभ हुनुभन्दा अगाडिको बिचको यो प्रक्रिया हो। त्यही भएर चाहिँ मेरो मोडल बनिसक्छ, यो काम हुन्छ, अनि मोडल सेभ पनि त हुनु पऱ्यो नि त। अब यो सकिसकेपछि नेक्स्ट गर्नको लागि चाहिँ मैले नेक्स्ट भन्ने एउटा प्यारामिटर समाउँछु यहाँनिर है त। नेक्स्ट भन्ने प्यारामिटर समाइसकेपछि अब मैले यहाँ के गर्छु भन्दाखेरि फङ्सन बनाएको हो, नेक्स्ट भन्ने प्यारामिटर समाउँछु, पछि मैले यसलाई नेक्स्ट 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 भनेर अहिले उताबाट दिइसकेपछि थाहा हुन्छ है त। जस्तो हेरौँ है त, अब मैले अपडेट मात्र गरेको छु भने है त, if not this, this भन्नेले चाहिँ के जनाउँछ भन्दा यही युजर है त, जस्तो युजर नेम अहिलेको लागि समथिङ ए भन्ने छ, यही युजरको डाटा है त, दिस भन्ने अपरेटर। अब यो दिस भन्ने अपरेटर ओओपीमा सुनेको पनि होला है त, यही एलाई पोइन्ट गरेको खासमा दिस भन्ने चाहिँ, अब पोइन्ट this pointer भनेर सुनेको होला है त। अब हाम्रो इज यदि मोडिफाइड छ भने है त, हाम्रो मोडिफाइड भन्ने कुरा हुन्छ। If this dot is not modified भनेको मैले ल मानौ अपडेट गर्दैछु, बनाउँदैछु, युजरको नाम अपडेट गर्दैछु, मानौँ ल युजर नेममा एबिसिडी लेखेँ, इमेलमा abcd@gmail.com लेखेँ। अहिलेलाई म रोल बेस्ड पनि दिन्न है त, पछि गरौँला यो। अब पासवर्डमा मैले एबिसिडी लेखेँ, ठिक छ। अब मैले मानौँ पछि युजर अपडेट गरेँ, युजर अपडेट गर्दा युजर नेम बिसिडिए लेखेँ, इमेल abcd@gmail.com लेखेँ, तर पासवर्ड केही पनि लेखिनँ, भनेको मोडिफाइड भएन। त्यसो भए त मलाई यो पासवर्ड फेरि जेनेरेट गरेर साल्ट भ्यालु जेनेरेट गरेर सेभ गरेर राख्नु परेन नि त। यसले चाहिँ त्यो भन्न खोजेको है त। यदि मैले पासवर्ड मोडिफाई नै गरेको छैन भने त्यसलाई केही गर्नु परेन, खुइका खुइ म नेक्स्टमा जानु पऱ्यो त। अब यहाँ मोडिफाइड चाहिँ लेखेको छु मैले, यहाँ मोडिफाइडमा के फिल्ड मोडिफाइड गर्यो भन्ने कुरा हुन्छ है त, PASSWORD। अब उसले यदि if not this dot is modified भनेको चाहिँ यही भित्रको उसले पासवर्ड चाहिँ यदि मोडिफाइड गरेको छैन भने चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि सिम्पली यहाँनिर केही गर्नु परेन कि रिटर्न नेक्स्ट भन्ने। यसले चाहिँ के गर्छ भन्दाखेरि यो काम सक्यो, अब नेक्स्टमा जाऊ भन्न खोजेको है त। यतिले चाहिँ अब हाम्रो यहाँनिर कहीँ के मिस भयो, यो हाम्रो एउटा यहाँ ब्राकेट छुटेछ है त, यहाँनिर यसलाई यहाँनिर if the modified यहाँ हुनुपर्ने, मैले यहाँ दिन्छु ल। अब है त रिटर्न नेक्स्ट, एकैछिन है त, काटिदिएँ है त, एकैछिन है, एक मिनट ल, कसैले मेसेज के गर्नु गइरहेछ। ल हाम्रो यहाँनिर कहाँ थियौँ भन्दाखेरि हामी रिटर्न नेक्स्ट भनेर है त। अब जस्तो रिटर्न नेक्स्टमा चाहिँ के भयो त, रिटर्न नेक्स्टले चाहिँ हाम्रो के काम गरिदियो भन्दाखेरि यो मोडिफाइड भएको छैन भने खुइका खुइ नेक्स्टमा जाऊ सक्यो, अरू केही गर्नु परेन, तिमी नेक्स्टमा जाऊ सक्यो भन्न खोजेको। अब यदि है त, अब चाहिँ मेन लजिक चाहिँ अब हामीले ट्राई क्याच चाहिँ हानौँ है त, इरर ह्यान्डलिङको लागि है त। ट्राई क्याच भनेको चाहिँ क्याचमा चाहिँ सिम्पली क्याचले चाहिँ के गर्छ, इररलाई क्याच गर्छ। अब यहाँ इरर आयो भने मैले सिएलजी यसको लागि प्रिन्ट गर्नको लागि इआरआर भन्नेलाई प्रिन्ट गरिदिँदा भयो, नभए इरर when ह्यासिङ गर्दाखेरि चाहिँ केही इरर आयो भने चाहिँ इरर भनेर मैले यहाँ लेखिदिन सकेँ है त। यसले के गर्छ भन्दा यदि इरर आयो भने इरर समथिङ अब यो आयो भनेर अब यहाँ नेक्स्टमा मैले के प्यारामिटर पठाइदिन्छु भन्दाखेरि नेक्स्ट पठाइदिन्छु। तर हामीले यहाँनिर माथि त अब नेक्स्ट भन्ने त हामीले एज अ प्यारामिटर पठाएको छौँ, यहाँनिर नेक्स्टकोमा एउटा आर्गुमेन्ट पठाइदिन्छौँ के भनेर भन्दाखेरि इरर आयो भनेर। नेक्स्टमा जान त जानै पऱ्यो है, नेक्स्टमा त जानै पऱ्यो, तर के भयो इरर आयो है त। अब यहाँनिर हेरौँ, अब ट्राईमा हेरौँ। अब यहाँनिर एउटा साल्ट भन्ने हुन्छ है त। साल्टले चाहिँ के गर्छ भन्दा जुन यो लुकाएको थियो नि यो यसरी हो, यसलाई कतिको स्ट्रङली कतिको ऊ पारामा लुकाउने भन्ने काम गर्छ है त। जस्तो 1 2 3 4 5 छ, यसलाई मैले कतिको इन्क्रिप्ट गर्नु पऱ्यो, कतिको धेरै सेक्योर बनाउनु पऱ्यो है त। अब प्राय भनेको चाहिँ अब यस्तो बनाउँदाखेरि चाहिँ हाम्रो अब यहाँनिर डिभाइस पनि तात्तिने समस्या आउन सक्छ है त। धेरै बनायौँ भने मलाई त्यो नर्मल्ली यसको रेन्ज भनेको चाहिँ 10 देखि 15 राख्दा ठिकै हुन्छ है त, यसलाई त्यत्तिको लुकाउने भन्ने। अब साल्टको लागि चाहिँ हामीसँग यहाँनिर हेरौँ है त। अब अवेट चाहिँ किन लाउनु पऱ्यो भन्दाखेरि यहाँ जेनेरेट हुँदै हुन्छ, त्यही भएर यसले टाइम लिन सक्छ। बिक्रिप्ट डट जेन साल्ट भन्ने हुन्छ है त। जेन साल्ट यसले साल्ट भ्यालु बनाउँछ। अब जेन साल्ट अब कतिको साल्ट बनाउने भन्दा 10 को है त। यो कस्तो रहेछ हामीले यहाँनिर हेरौँ है त। सिएलजी ल यो हामीले थाहा पाइहाल्छौँ। अब यो भनेको चाहिँ कस्तो भन्दा जस्तो यहाँनिर मैले यो जुन बनाएँ नि यो चाहिँ 10वटा डिजिटको बनाएँ भन्न खोजेको हो, त्यतिको स्ट्रङ बनाएँ अनि त्यति डिजिटको बनाएँ भन्न खोजेको जस्तै हो है त। डिजिटको भन्दा नि मेनली चाहिँ यसलाई कतिको स्ट्रङ, कतिको गाडा, कतिको यसलाई मैले हार्ड बनाएँ भन्ने कुरा हो है त। यो ह्यासिङलाई प्रायः चाहिँ 10 नै ठिकै हुन्छ। अब बढी राख्यौँ भने कहिलेकाहीँ डिभाइस तात्तिन पनि सक्छ है त, सिपियुहरू भएन भने सायद। अब त्यसपछि अब हामी मेन कुरा यो भयो। अब मेन हाम्रो भनेको हेर्नु है त, अब यो जुन सेभ भइरहेछ त्यसको है त, दिस भनेको चाहिँ त्यो जुन युजरले सेभ गरिरहेछ त्यसलाई पोइन्ट गरेको है त। पासवर्ड this dot password भन्ने कुरा हुन्छ। यसमा चाहिँ के गरिदिने यो फिल्डलाई भन्दाखेरि मैले ह्यास गर्नु पऱ्यो। अब यो पनि थोरै डाटाबेसमा अपरेसन भइरहेको हुन्छ, त्यही भएर टाइम लाग्छ, अवेट चाहिँ दिने है त। त्यही भएर मैले माथि असिङ्क युज गरेको। यसमा यही दुईवटा कुरा, जेन साल्ट भन्ने थाहा हुनु पऱ्यो, अर्को ह्यास भन्ने थाहा हुनु पऱ्यो है त। अब ह्यासले के गर्ने भन्दाखेरि this dot पासवर्डलाई ह्यास गर्ने, केलाई ह्यास गर्ने भन्ने कुरा है त। यसलाई ह्यास गरेर सेभ गर्नु पऱ्यो नि त। अनि ह्यास गर्दाखेरि केले ह्यास गरिदिने भन्दा यो साल्ट भ्यालुले, माथि आएको साल्ट भ्यालुले। यसमा अवेट दिइराख्न जरुरत पनि रहेनछ। ल डाटाबेसमा अपरेसन भयो नि, यो माथिकोले काम गर्दो रहेछ, भइहाल्यो है त। This dot password भन्ने हाम्रो जुन पासवर्ड फिल्ड छ नि, यो पासवर्ड फिल्डमा चाहिँ यही पासवर्ड फिल्डलाई चाहिँ मैले यो साल्ट भ्यालुले ह्यास गरेर चाहिँ के गर्छु त भन्दाखेरि सेभ गरिदिन्छु। ए यो दुइटाको मिनिङ सिम्पली त्यति हो। अब यति भएपछि मैले के गर्न पाएँ भन्दाखेरि यहाँनिर नेक्स्ट खै खै अर्कोमा जाऊ। अब यहाँनिर अरू केही भनिराख्नै परेन है त, हामीले यहाँ केही आर्गुमेन्ट केही पठाउनु परेन। अब मैले यहाँनिर यदि कन्सोल लग गरेर हेरेँ भने हेर्न चाहिँ सक्छु है त। सिएलजी गरेँ, पहिलो कुरा साल्ट कस्तो आउँदो रहेछ हेरौँ, त्यसपछि सिएलजी गरौँ, अनि त्यसपछि पासवर्ड यसरी भएन है त, पठाउँ है त, पासवर्ड ह्यास अनि फर युजर भनिदिउँ। के गरौँ भन्दाखेरि अब हेरौँ है त, अब यहाँनिर मैले जेएस हान्नु पऱ्यो भने टेम्प्लेट स्ट्रिङ बनाउनु पऱ्यो है। यसलाई अलिकति हाम्रो त्यो स्ट्रिङ यसमा चाहिँ अब एचटिएमएल र हाम्रो दुइटै हान्न मिल्छ। अब मैले फर युजर युजर नेम लेख्छु है त, युजर नेम। अब युजर नेम लेखेर हुन्न है त, this dot user name, कुन युजर नेमको लागि पासवर्ड ह्यास भयो भनेर हामीले जस्ट यो प्रिन्ट गरेर हेर्न खोजेको है, माथिको युजर नेममा पासवर्ड ह्यास हुन्छ कि नै। यतिले चाहिँ मेरो पासवर्ड ह्यास भन्ने फङ्सन चाहिँ चल्छ है त। केही इरर आयो भने इरर आउँछ, होइन भने आउँदैन। ल लेट्स हामीले अब यहाँनिर हामीले यहाँ इन्डेक्समा केही युजरको क्रिएटको हामीले बनाएको छौँ। ल अब यसलाई यसरी होइन है त, यसलाई चाहिँ अब हामीले एज अ कन्ट्रोलरको थ्रुबाट बनाउन सुरु गरौँ है त। अब यो यसरी बनाएर हुन्न हामीले है त। अब मैले यहाँ एप डट पोस्टलाई पनि हटाइदिएँ, अरू मैले यहाँ सबै अब माथिको जति जति छ एउटा गेट हेल्थ चाहिँ राख्छु है त, किन भन्दा रनिङ भनेर देखाइदिइरहेको ल। अब यति मैले हटाइदिएँ, यति पनि हटाइदिएँ है त। अब हामीले मेन एकदम प्रोफेसनल वेमा हामीले फलो गर्नु पऱ्यो भने कसरी गर्नुपर्छ भन्ने हेरौँ है त। ल अब सिम्पली हामीले यहाँनिर के गर्नु पऱ्यो भन्दाखेरि यहाँ त त्यस्तो केही गर्नै परेन है त। हामीले यहाँनिर जस्ट गर्नु पऱ्यो भन्दा एप डट युज भन्ने कुरा। अब युज केलाई गर्ने भन्दाखेरि हामीले यहाँनिर अब चाहिँ हामीले /api/v1/users भनेर बनाऊँ है त। हामीले स्ट्यान्डर्ड फलो गरेको है त युजर्स। अब यहाँनिर चाहिँ मैले के राउट पठाइदिन्छु भन्दाखेरि युजर राउटर भन्ने कुरा भन्दा नि युजर राउट्स, ए राउटर नै हो है त। ल हाम्रो यहाँनिर युजर राउटर भनेर अब युजर राउटर हेर्दै जाँदाखेरि यहाँनिर हाम्रो युजर राउटर भनेर एक्सपोर्ट भएको रहेछ। अब मैले यहाँनिर मेन गर्नु पऱ्यो भन्दाखेरि यहाँ हाम्रो इम्पोर्ट पनि भइसकेको रहेछ है त। ल, यसरी युजर राउटर पठाइदिएँ भने के हुन्छ? अब मैले भन्दाखेरि यहाँनिर localhost/api/v1/user अनि स्ल्यास हान्छु है त। अब जस्तो npm run dev गरिदिइराखौँ अहिलेको लागि, केही इरर आएको छैन होला, let's check it है त। ल, सक्सेसफुल्ली कनेक्टेड भन्यो। अब त्यसपछि अब म के गर्छु भन्दाखेरि हेरौँ है त, राउट्समा जान्छु। अब मैले युजर डट गेट होइन, पहिलो काम भनेको पोस्ट है त। रजिस्टर भनेको जहिले पनि पोस्ट मेथड हो। युजर स्ल्यास युजरको अब रजिस्टर, यो चाहिँ हामीले रेस्ट एपिआई युज गरेको है त। युजरको रजिस्टर भन्ने मैले बनाउनु पऱ्यो है त। अब रजिस्टर गर्दा गेट प्रोफाइल होइन कि के हुनु पऱ्यो त, रजिस्टर भन्ने काम हुनु पऱ्यो। कहाँबाट भन्दा कन्ट्रोलरबाटै। कुन कन्ट्रोलरबाट त? युजरको कन्ट्रोल गर्ने ठाउँ है त, युजर कन्ट्रोलर, यहाँबाट रजिस्टर भन्ने। अब मैले गेट प्रोफाइल भन्ने गरेँ एउटा। अब यहाँ के गर्छु, एक्सपोर्ट कन्स्ट। अब मैले इन्डिभिजुअली एक्सपोर्ट गर्दैछु भने चाहिँ यहाँनिर हेरौँ है त, ब्राकेटबाट लेख्नुपर्छ है त। कहाँनिर छ हाम्रो, यहाँ यसरी एज अ ब्राकेटको थ्रु लेख्नुपर्छ है त, कर्ली ब्रेसेसको थ्रु। ल, यहाँनिर जाऊँ, एक्सपोर्ट कन्स्ट। अब यहाँ मैले जे पठाएको छु त्यही बनाऊँ है त। रजिस्टर हाम्रो यो असिङ्क हो, पोस्ट भइरहेछ नि त, असिङ्क भयो। त्यसपछि हाम्रो यहाँ रिक्वेस्ट र रेस्पोन्स भन्ने लेखिराखेकै हुन्छ है त। यो एउटा एरो फङ्सन बनाऊँ हामीले। ल, यसरी हाम्रो फङ्सन बन्यो। अब यहाँनिर हेर्नु है त, जस्तो यहाँ पनि ट्राई क्याच है त, इरर ह्यान्डलिङ भन्छ है त यसलाई चाहिँ। ट्राई क्याच भन्ने चाहिँ हामीलाई थाहा हुनु पऱ्यो। क्याचले सिम्पली केही गर्दैन, केही इरर आयो भने पठाइदिने काम गर्छ। त्यही भएर यहाँनिर अब हामीलाई जनाउनको लागि इरर के भन्यौँ भन्दाखेरि वाइल रजिस्टरिङ भनिदिउँ र के इरर आइरहेछ पठाइदिउँ। इआरआर, यहाँ मैले इआरआर गरेँ भने माथि पनि इआरआर गर्नु पऱ्यो है त, यही कुरा हो। अब मैले ट्राईमा भनेको चाहिँ मेन मेरो लजिक हान्छु है त। जस्तो पहिलो कुरा मैले फ्रन्ट इन्डबाट अहिलेको मोडल अनुसार युजर नेम के के पठाउनु पऱ्यो त, युजर नेम, इमेल, पासवर्ड पठाउनु पऱ्यो। यदि त्यो फिल्ड आएन भने त रजिस्टर भएन नि त। पहिलो कुरो म त्यो चेक गर्छु है त, युजर नेम मेरो आइरहेछ कि नै, त्यसपछि इमेल आइरहेछ कि नै, त्यसपछि पासवर्ड आइरहेछ कि नै है त, पासवर्ड आइरहेछ कि नै। अब मैले यो अस्ति हामीले क्लासमा भनेको है त, युजर नेम, इमेल, पासवर्ड यस्तो टेक्स्ट फिल्डहरू, इनपुट फिल्डहरू कहाँबाट आइरहेको हुन्छ कसैले भनौँ त, यो कहाँबाट आइरहेको हुन्छ होला? हाम्रो रिक्वेस्ट आउने त रिक्वेस्टबाटै हो। रिक्वेस्टको लगभग हाम्रो चारवटा मेथड जस्तो हुन्छ। एउटा फाइलहरू ल्याउनको लागि रिक्वेस्ट डट फाइल भन्ने, क्वाइरीको लागि रिक्वेस्ट डट क्वाइरी भन्ने होइन, अनि त्यसपछि अरूको लागि हाम्रो रिक्वेस्ट डट प्याराम्स आइडीको लागि भयो। र यो यदि इनपुट फिल्ड, टेक्स्ट फिल्ड ल्याउनु पऱ्यो भने के हुन्छ त, रिक्वेस्ट डट बडी भन्ने कुरा हुन्छ है त। हो, यो कुरा चाहिँ रिक्वेस्ट डट बडीबाट आइरहेको हुन्छ। भनेको request dot body dot user name, request dot body dot email, request dot body dot password, यसरी चाहिँ आइरहेको हुन्छ है त। यो भयो। अब यति भनेको चाहिँ मेरो फ्रन्ट इन्डबाट आउने कुरा, रिक्वेस्ट त फ्रन्ट इन्डले गरेको हो नि त, उसले चाहिँ बडीमा यो फिल्डहरू पठाएर रिक्वेस्ट गरेको छ। अब मैले चेक गर्ने भनेको चाहिँ के हो भन्दा user name, email, password front इन्डबाट आइरहेछ कि नै, ताकि यदि आइरहेछ भने मैले मोडलमा सेभ गर्न सकौँ। भनेको यसरी मोडल युजरलाई सेभ गर्न सकौँ मेरो डाटाबेसमा, किनभने ब्याकइन्डमा त डाटा स्टोर गर्ने क्षमता हुँदैन, गर्ने त हाम्रो के हो त डाटाबेसमै हो। त्यही भएर मैले त्यो चेक गर्नको लागि चाहिँ यहाँ यसलाई लेखेँ। अब चेक गर्छु, इफ यदि मसँग युजर नेम पनि आएको छैन है, जो जसले पठाउँदैछ उसले चाहिँ स्क्याम गर्न खोज्या हो कि भनेर है त, भ्यालिडेसन भन्छौँ यसलाई चाहिँ। इमेल पनि आएको छैन अर पासवर्ड पनि। अब यो अरले चाहिँ के गर्छ भन्दा यो तिन फिल्डमध्ये कुनै एउटा पनि यदि भ्यालिड छैन भने चाहिँ हाम्रो के गरिदिन्छ, जस्तो युजर नेम पनि आएको छैन भने पनि इरर, इमेल पनि आएको छैन भने पनि इरर, पासवर्ड पनि आएको छैन भने पनि इरर है त। अब यस्तो बेला चाहिँ हामीले प्राय 400 इरर दिने चलन छ है त। मैले रेस्ट डट स्ट्याटस एउटा उठाउँछु, स्ट्याटस के उठाउने भन्दा मैले भनिहालेँ 400 उठाउँछु। अब डट सेन्ड भन्दा हुन्छ है त, जेसनमा पठाउनु पर्दैन यो कुरा, पठाउँदा पनि भयो। ल मैले अब जेसनमै पठाइदिएँ भने पनि भइहाल्छ है त, केही फरक परेन। जेसनमै मैले पठाएँ, जस्ट फर्मेटको कुरा हो, सेन्डमा गर्दाखेरि पनि जाने त त्यस्तै हो। जेसनमा मैले के पठाएँ भन्दाखेरि म्यासेजमा मैले के गरेँ भन्दा alt FI field R REQI required भनेर है त। अब यदि मलाई इन्डिभिजुअली गर्नु मन छ भने यसरी अरको ठाउँमा जस्ट पहिला यदि युजर नेम छैन भने युजर नेम रिक्वायर्ड, त्यसपछि फेरि इमेल छैन भने email required, if else if else if गर्दै जानु पऱ्यो है त। त्योभन्दा सजिलो त यो हो, खुइ खुइ अल फिल्ड are required भनिदिन्छु, थाहा पाइहाल्छन् केही न केही फिल्ड छ भनेर। अलिअलि भ्यालिडेसन त हामीले फ्रन्ट इन्डबाट पनि गरिहाल्छौँ नि त, होइन त। त्यही भएर यसमा चाहिँ चिन्ता त्यति लिन परेन। अब त्यसपछि हाम्रो अरू भनेको यहाँ कहाँनिर पुग्यो भन्दाखेरि हाम्रो यो भयो है त। अब त्यसपछि हेरौँ है त। अब मेरो इफमा मैले यो हामीले अस्ति नै जेएस पढ्दा सिकिसकेको कुरा है त। इफमा मैले अब यहाँबाट यत्तिकै छोडेँ, अर्को पार्ट गर्न थालेँ। अब हामीसँग इल्स भन्ने नि हुन्छ, एल्स राख्दा एल्स, एल्स राख्दा भयो होइन, इल्स होइन एल्स हो है त, एल्स राख्दा भयो। तर पनि एल्सभन्दा सजिलो चाहिँ यसमा के छ भन्दा यो फिल्ड यहाँनिर काम गरेन भने चाहिँ उसले सिधै के गरिदिन्छ भन्दाखेरि हाम्रो यहाँनिर यहाँबाट एक्जिक्युट गराइदिन्छ प्रोजेक्ट। भनेको यहाँभन्दा तलको फङ्सनहरूमा लजिकहरूमा जाँदै जाँदैन। यदि फिल्ड रिक्वायर्ड भएको कम्प्लिट भएन भने त यहाँभन्दा तल त जानु भएन नि त। त्यसको लागि चाहिँ हामीसँग रिटर्न भन्ने कुरा हुन्छ है त। मैले त्यो ठ्याक्कै इफ सकिसकेपछि के गर्छु भन्दाखेरि सिम्पली यहाँबाट मैले रिटर्न गराइदिन्छु है त, इफभित्रै है त। अब त्यसो भयो भने मलाई एल्स हानिराख्नु परेन है त। अब यहाँ मैले रिटर्न गरिदिएँ। अब मैले हेर्छु है त, कन्स्ट if user भनेर भनेको के हो भन्दा यदि युजर पहिल्यै छ भने त सेम युजर दुईचोटि हाम्रो डाटाबेसमा किन सेभ गराएर टाइम वेस्ट गराइराख्नु होइन, सेभ गराउनु भएन नि त। पहिल्यै एक्जिस्ट भइसकेको छ भने फेरि अर्कोले त्यहीमा रजिस्टर गर्न खोज्यो भने त भएन नि त है त। अवेट, यो पनि अवेट हामीले यहाँ भेट्टाउनु पर्ने पहिलो कुरा। युजर डट फाइन्ड, फाइन्डले चाहिँ के गर्छ भन्दा पुरै अब मैले यहाँनिर जे राखेँ है त त्यो पुरै फाइन्ड गर्छ। युजर डट फाइन्ड भयो भने चाहिँ मलाई सबै युजर चाहिएको छ भने यदि डाटाबेसमा भएभरको सबै युजर, अब मलाई सबै युजर भन्दा पनि मैले जुन युजर हानेको छु त्यो युजर चाहिँ छ कि छैन चेक गर्ने काम हो है त मेरो। यो चाहिँ बुझ्नु पऱ्यो है त। मलाई सबै युजर चाहिएको होइन कि जो युजर छ त्यो युजर चाहिँ एक्जिस्ट गर्छ कि नै। जसले युजरको इमेल नेम हाने, ल मानौँ इमेल हाने एउटा abc@gmail.com, यदि मेरो त्यो पहिल्यै डाटाबेसमा छ भने त्यो हुनु भएन नि त। हो, त्यसको लागि चाहिँ फाइन्ड वान भन्ने हुन्छ। र यो फाइन्ड वानभित्र अब मैले के को फिल्ड निकाल्नु छ, इमेल भन्ने है त। जस्तो इमेल यदि सेम छ भने त त्यो युजर पहिल्यै एक्जिस्ट भइसकेको छ भनेर मैले भनिदिन्छु है त। अब यो भयो मैले एउटा भेरिएबल बनाएको। अब मैले हेर्छु if user है त, यदि युजर छ भने मैले के गर्नु पर्यो, यसमा पनि रेस डट स्ट्याटस 400 नै पठाइदिनु पर्यो है त। हाम्रो गल्ती हो नि त 400 भनेको त, हाम्रो गल्तीमा चाहिँ 400 पठाउनु पर्छ है त, हाम्रो गल्ती हुँदा चाहिँ। अब यो त हाम्रो गल्ती हो, गलत हान्दैछौँ। अब जेसनमा चाहिँ के गरिदिउँ भन्दाखेरि मेसेजमा चाहिँ युजर अलरेडी एक्जिस्ट है त। अब यहाँ ग्रामर चाहिँ मैले मिलाइनँ। अब यसबाट नि के हुनु पर्यो हामीलाई फेरि भन्दाखेरि यति सकेपछि मैले रिटर्न गरिदिनु पर्यो। किन रिटर्न भन्दा यो सकेपछि योभन्दा तल नजाओस् है त। अब रिटर्न भयो। अब त्यसपछि हेरौँ, अब मसँग माथिको युजर है त, हाम्रो यहाँ मोडलबाट आइरहेको हुन्छ, यहाँनिर त्यसलाई इम्पोर्ट गरौँ, import user from model dot user dot model. अब यहाँ मोडल डट जेएस पनि दिनुपर्छ है त हाम्रो, किन भन्दा यो इम्पोर्ट एक्सपोर्ट चलाउँदैछौँ भने चाहिँ यहाँ पछाडि डट जेएस एक्सटेन्सन चाहिँ लाउनुपर्छ है त, नत्र हाम्रो काम गर्दैन। अनि पहिलो कुरा हामीले यहाँनिर टाइप इक्वल्स टु मोडल पनि गरेको हुन सक्नुपर्छ है त, गरेको हुनुपर्छ। अब म गएँ कहाँनिर भन्दाखेरि कन्ट्रोलरमा हामी काम गर्दैछौँ होइन त। अब हेरौँ है त, अब जस्तो के हुन्छ भन्दाखेरि अब यहाँनिर मैले युजर सरी क्यापिटल हो है त, युजरमा मैले क्रिएट गर्नु पर्यो। यदि यो सबै भ्यालिडेसन पास गर्यो भने है त, पहिलो कुरो इफको यो काम र हाम्रो युजर एक्जिस्टको काम। उसले फ्रन्टिन हान्नेले यति डाटा पनि पठाएको छ, युजर पनि एक्जिस्ट गर्दै छैन भने त मलाई त्यो क्रिएट गर्नु पऱ्यो नि त है त। अब क्रिएट गर्नको लागि चाहिँ मैले के गर्नु पऱ्यो, यसरी यहाँनिर क्रिएट गर्नु पऱ्यो। अब क्रिएट गर्दाखेरि के के कुरा मैले यता फिल्ड बनाएको छु त्यो फिल्डमा मैले सेभ गर्न पाएँ है त। युजर नेममा एउटा, इमेलमा एउटा, पासवर्डमा एउटा, यसरी सेभ गर्न पाएँ। अब मैले यहाँनिर सेभ गर्दा हेरौँ है त, मैले यहाँनिर युजर नेममा के गर्न पाएँ भन्दाखेरि युजर नेम भनेर सेभ गर्न पाएँ, त्यसपछि इमेलमा इमेल भनेर सेभ गर्न पाएँ, त्यसपछि पासवर्डमा पासवर्ड भनेर सेभ गर्न पाएँ। अब यहाँनिर एउटा ट्रिक छ है त, ट्रिक भन्दा नि हाम्रो ES6 ES7 ECMAScript 6 7बाट आउनु थालेको हो कि हामीले अब जस्तो यदि मैले फ्रन्ट इन्डमा त्यो फिल्डको नाम है त, इनपुट फिल्डको नेम मैले यदि सेम दिएको छु जुन मेरो डाटाबेसमा छ भनेको ब्याकएन्डमा छ है त, सेम फिल्ड दिएको छु भने चाहिँ मलाई के के गर्नुपर्छ भन्दा मैले एउटा हाने पुग्छ है त, यसरी दुईवटा हान्न परेन है त। यसले आफैले युजर नेममा युजर नेम भन्ने सेभ गरिदिन्छ, इमेलमा इमेल भन्ने सेभ गरिदिन्छ र पासवर्डमा पासवर्ड भन्ने सेभ गरिदिन्छ है त। यो चाहिँ बुझौँ है त, युजर एनएमई है त। यसले चाहिँ के हुन्छ भन्दा जस्तो मैले यहाँबाट मानौँ यो जस्तो यो मेरो, ल मैले मेरै उसमा गएँ है त, अहिले कन्ट्याक्ट सेक्सनमा जाऊँ। जस्तो मैले यहाँनिर है त यो फिल्ड जुन छ यो भनेको मेरो के हो भन्दाखेरि एउटा इनपुट फिल्ड हो है त। ल मैले हेलो भनेर पठाएँ, अब यहाँनिर hello@gmail.com भनेर पठाएँ है त। हो, अब यो हेलो भन्ने फिल्डको, यो इनपुट फिल्डको नाम है त, यहाँको नाम होइन, यही नेम है त। यो हेलो भन्ने जुन भ्यालु गइरहेको हुन्छ त्यो भ्यालु गएको नेम र यो इनपुट फिल्डको नेम भनौँ न, यो यसको नेम चाहिँ मैले यदि युजर नेम पठाएको छु, यहाँनिर इमेल पठाएको छु, यहाँनिर पासवर्ड पठाएको छु भने चाहिँ मलाई दोहोऱ्याएर त्यही हानिराख्नु परेन है त। यसको तात्पर्य यही हो। अब त्यसपछि अब यसमा जाऊँ। यति भइसकेपछि त मैले के गर्नु पर्यो, रेस्पोन्समा के पठाइदिनु पर्यो भन्दाखेरि रेस्पोन्स डट स्ट्याटस मेरो 201 हुन्छ, डट यो चाहिँ क्रिएट भएको बेला 201 है त। अब डट सेन्ड गरिदिएँ मैले। ल डट सेन्ड गर्दाखेरि पनि त्यो जेसन जस्तै गरी लेख्दाखेरि हुन्छ है त। यसले पनि गर्ने काम भनेको त्यही हो। म्यासेजमा युजर क्रिएटेड भनेर लेखिदिउँ है त। अब त्यसपछि अब मैले यहाँनिर के गर्न पाएँ भन्दाखेरि डाटामा चाहिँ मैले युजर भनेर पठाइदिन्छु है त। अब एकचोटि चेक गरौँ है त। यहाँ हाम्रो पोस्टम्यान पनि छ जस्तो लागेको छ। अब अहिले साइन इन गरिनँ, मसँग थन्डर क्लाइन्ट नै छ। मैले यहाँनिर हाम्रो user API/v1/user/register भन्ने छ होइन त। रजिस्टर REGISTR register. यसरी हामीसँग पोस्ट मेथड छ। पोस्ट मेथडको बडीमा हामीले जेसन फर्मेटमा तिनवटा कुरा पठाउनु पर्यो है त। के के पठाउनु पर्यो, युजर नेम पठाउनु पर्यो, युजर नेम हेलो भनेर पठाएँ मैले। त्यसपछि हामीले यहाँ इमेल पठाउनु पर्यो, इमेलमा hello@gmail.com भनेर पठाएँ। त्यसपछि पासवर्डमा पठाउनु पर्यो PASSWRD password, sorry PASSWRD पासवर्डमा पठाउनु पर्यो hello123। ल मैले एकचोटि चेक गरेँ है त। हाम्रो cannot post slash API slash API होइन है त, slash API/v1 send गऱ्यौँ, युजर क्रिएटेड भन्यो है त। युजर क्रिएटेड भन्यो। अनि यहाँ हेरौँ है त, साल्ट भनेको चाहिँ के हो, यो हो है त साल्ट भने। जस्तो मैले यहाँनिर देखि नै रहेछ होला है त। मैले यहाँनिर के गरेको थिएँ भन्दाखेरि हेलो 123 भनेर हानेको थिएँ र यसको के भयो त, यसरी 1 2 3 4 यसरी हाम्रो धेरै लेटरको बन्यो। यो चाहिँ कतिको स्ट्रङ बनाउने भन्ने कुरा है त साल्ट भनेको चाहिँ। अब मैले अहिले यहाँनिर 10वटा लेटर भनेको थिएँ, त्यस्तो होइन है त। यहाँ जतिवटा लेटर पनि जति जे पनि बन्न सक्यो, तर यो चाहिँ कतिको स्ट्रङ बनाउने भन्ने कुरा है त। त्यो ल्याङ्ग्वेजलाई कतिको बुझ्ने नबुझ्ने बनाउने भन्ने कुरा हो। अनि त्यसपछि पासवर्ड ह्यास्ड फर युजर, जो युजर नेम थियो हेलो भन्ने उसको लागि ह्यास्ड भएको हो है त। जस्तो मैले यहाँनिर user 123 hello 123 hello at the rate, ल मैले यसो गरेँ भने यहाँ मलाई इरर आउनुपर्छ, युजर अलरेडी एक्जिस्ट, यसरी ब्याड रिक्वेस्ट। अनि मेरो यहाँनिर के अरे सर्भर चाहिँ चलिरहेको हुन्छ है त इरर आयो भने। यही भएर चाहिँ ट्राई क्याचहरू गर्नुपर्छ भनेको। अब मैले हेलो यहाँ 1 हानेँ, सेन्ड गरेँ, युजर क्रिएटेड भन्यो। अब नयाँ फेरि अर्को जेनेरेट भयो है त, त्यो हुँदैन, अर्को साल जेनेरेट भयो र पासवर्ड कसको लागि ह्यास भयो भन्दाखेरि हेलो 123 को लागि ह्यास भयो। अब यहाँनिर एउटा काम के गरौँ भन्दाखेरि मैले जहाँबाट यहाँ डाटा पठाउन खोज्दै थिएँ यहाँनिर डाटा आएन, नभए युजर भन्नेमा हामीले यसरी दिउँ है त। कन्स्ट युजर भन्नेमा चाहिँ युजर डट क्रिएट हामीले दियौँ र यो डाटामा चाहिँ हामीले युजर भनेर पठाइदिउँ। र यो रिक्वेस्टमा एकचोटि फेरि अब हामीले यहाँबाट चेक गऱ्यौँ भने फेरि इरर आउँछ है त। मैले चाहिँ अब नयाँ नाम लेखेँ, ल जस्तै ल समीर सापकोटा लेखिदिएँ, युजर नेममा स्पेस नदिउँ है त। हाम्रो यहाँ फेरि समीर, ल उसको चाहिँ मैले यहाँ समीर 123 भनेर काम गरेँ, रजिस्टर गरेँ, युजर क्रिएटेड एन्ड डाटामा युजर किन आएन अझै, मेरो यहाँनिर के प्रब्लम आयो त, डाटामा युजर त आउनुपर्ने हो त। User dot create, sorry, यहाँ यस्तो गरौँ, यो इफ युजरको ठाउँमा जुन छ नि यस्तो गर्न पाइयो नि त। कन्स्ट यहाँ युजर पठाउनु पऱ्यो है त। युजरमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो डाटाहरू जे जे आएको छ कुनै त्यही पठाउँदा भइहाल्यो त। जस्ट मैले यहाँनिर युजर नेम, इमेल र पासवर्ड गर्दा यसले काम गर्छ। Let's try it है त। अब फेरि अब यहाँ फेरि वान हानौँ। मलाई यहीँ डाटा हेर्न खोजेको हो, काम गर्छ कि नै भनेर। यसलाई यतिले गर्दो रहेछ। ल हाम्रो के के गयो भन्दा युजर नेम, इमेल, पासवर्ड यो बनाएको छ, डाटा सेभ भएको छ यसरी भनेर चाहिँ गयो है त। यसरी सेभ भएको छ यो पासवर्ड अहिले यहाँ देखाउँदा, किन भन्दा यो प्री मेथड हो है त। हाम्रो यहाँ सेभ भन्ने मेथड भएकै छैन, जस्ट मैले इन्टर हानेको छु त्योभन्दा अगाडि देखाएको हो। अब मैले फेरि एकचोटि यसलाई रन गरेँ भने सायद देखाउँदैन है त। अहिले त हामीले यहाँनिर कोड हान्दा त यसै प्री हानिदिएको छौँ नि त। यहाँ हेऱ्यौँ भने मैले जस्ट डाटा यहाँनिर पठाइदिए मात्र छु। अब मलाई यहाँ अवेट गरेको छु, थोरै टाइम लागे हुनसक्छ पक्कै पनि सेभ गराउनलाई, क्रिएट गराउनलाई होइन त। त्यही भएर चाहिँ त। तर मैले यदि डाटाबेसमा गएर चेक गरेँ भने है त, डाटाबेसमा गएर चेक गरेँ भने चाहिँ हाम्रो यहाँ चाहिँ के भएको हुन्छ भन्दाखेरि ह्यास भइसकेको हुनुपर्छ है त। एकैछिन चेक गरौँ है त, आफ्नोमा पनि चेक गर्दै गरौँ है त। गरिराखेको छ नि है, भइरहेछ कि नै? भइरहेछ नि, केही प्रब्लम छैन नि?
आधा कोडमा कहाँ होला हौ?
हजुर,
आधा कोडमा कहाँ होला यस्तो भनेको कि?
आधा कोडमा किन हुँदैन, भइहाल्छ नि। मैले रजिस्टरको पार्ट त सक्यो त। अब कलेक्सनमा हाम्रो ब्राकेटमा युजर्स, ए अब जस्तो बाई 1 2 भन्ने भयो, बाई 1 2 भन्ने भयो, बाई 1 2 भन्ने भयो।
नै हिजोको अस्तिको कोडै गरेन बिचको।
हाम्रो यहाँनिर कहाँ छ त, हामीले धेरै बनाइसकेका छौँ है त। कहाँ हो? ल यहाँ ह्यास चाहिँ भइरहेको, उता चाहिँ ह्यास भइरहेछ, यता चाहिँ ह्यास भइरहेको रहेछ है त। ल हाम्रो यहाँ के,
यो होस्ट चाहिँ के बनाएको त त्यहाँ?
हजुर
त्यो थन्डर क्लाइन्टमा गएर के बनाएको त्यहाँ?
यहाँ रिक्वेस्ट हानेको हो यो कुराहरूले। यहाँ ह्यास भइरहेछ तर हाम्रो यहाँ ह्यास गएको छैन भनेर चाहिँ के इरर आयो त यहाँ?
मतलब बुझेन।
हजुर यहाँनिर मेरो फ्रन्ट इन्ड रेडी भएको छैन भने चाहिँ मैले यसरी यो बडी फिल्ड हो क्या, जस्तो मेरो फ्रन्ट इन्डमा चाहिँ यहाँनिर गएर मैले फर्म भराउँछु नि, हो यही फिल्डलाई चाहिँ मैले अब यी डिजाइन बनाएको छैन, जस्ट नर्मल्ली टेस्टिङको लागि हो क्या त्यो थन्डर क्लाइन्ट भनेको चाहिँ।
बुझेन।
मैले यहाँनिर यो फिल्डहरू त मैले फ्रन्ट इन्ड त रेडी गरेको छैन, अनि यो चाहिँ मैले यहीँनिर सर्भर साइडमा अहिलेलाई मलाई ब्राउजरमा गइराख्न नपरोस् भनेर यो रिक्वेस्ट हामीले पछि क्याच गर्ने हो, अनि यही रिक्वेस्टमा चाहिँ मैले अप्लाई गर्ने हो
ए। अनि त्यो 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 लिङ्क चाहिँ कहाँबाट हाल्नुभयो त्यो माथिको?
यो।
अँ।
अनि यो त हामीले बनाएको हो। पहिलो कुरा हाम्रो लोकल होस्ट 8000 भन्ने पोर्टमा हाम्रो यहाँनिर डिभाइसमा भनेको त लोकल होस्ट नै हुन्छ नि त। अनि पोर्ट मैले हेरेँ भने मैले 8000 दिएको छु, यो 8000 भन्नेमा रन भइरहन्छ। लोकल होस्ट is to 8000 भन्ने हाम्रोमा चलिरहेछ। त्यसपछि यो एप डट युज भन्नेले चाहिँ यस्तै हिजोको get route, post route, status code है त, /api/v1/user भन्ने यहाँ बनेको हुन्छ। त्यसपछि राउटमा यहाँनिर बन्दा बन्दै हामीले यहाँनिर जोडिदिएको छौँ युजर राउटर भन्ने हो। अब युजर राउटरमा स्ल्यास रजिस्टर भन्ने छ। यो पुरैलाई जोड्यौँ भने localhost 8000/api/v1/user/register। अनि यही कुरा त यहाँ छ। हामीले त्यो फङ्सन त काम गराउनु पऱ्यो नि त रजिस्टर गराउनको लागि, localhost/api/v1/user/register यसले रजिस्टर हुन्छ। यहाँ प्रब्लम चाहिँ के आयो भन्दाखेरि हाम्रो यहाँ सेभ भइरहेको छैन है त, बिक्रिप्ट किन भइरहेको छैन हेरौँ। हेर्दाखेरि त हुनुपर्ने हो, हामीले नेक्स्ट नेक्स्ट गऱ्यौँ है त। हाम्रो यहाँनिर एकचोटि चेक गरौँ है त। बिक्रिप्ट हाम्रो इम्पोर्ट छँदैछ, बिसिआरवाइपिटी बिक्रिप्ट भयो। युजर स्किमाको प्रीमा हुन्छ हाम्रो सेभ भन्ने, असिङ्क फङ्सन नेक्स्ट भन्ने कुरा पनि छ। इफ यदि यो मोडिफाइड छैन, is modified Is modified त्यो पनि ठिक छ। पासवर्ड यदि मोडिफाइड होइन भने चाहिँ ठिकै म नेक्स्टमा जान्छु, त्यो पनि ठिक छ। त्यसपछि ट्राई कन्स्ट हाम्रो के हुनु पऱ्यो, साल्ट भन्ने बनाउनु पऱ्यो, अवेट बिक्रिप्ट डट जेन साल्ट भन्ने हुन्छ। त्यसपछि यो पासवर्डमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यही this dot password salt भन्नेले मैले काम गरिदिनु पऱ्यो। त्यो ठिकै छ त, एरर ह्यासिङ भएको पनि छैन है त। हाम्रो यहाँनिर किन काम गरेन, एकचोटि यसलाई रिलोड गरौँ है त। यहाँ हाम्रो यहाँ अर्कोमा बनिसकेको छ अहिले, होइन यसमै बनाउँछ। यसलाई एकचोटि फेरि रन गरौँ है त। यहाँबाट त गइरहेछ, फेरि सेभ मात्रै भएको रहेछ है त। ल एकचोटि फेरि ट्राई गरौँ। प्रोसेसिङ भन्दैछ, ह्यास चाहिँ भन्दैछ तर यहाँ ह्यास चाहिँ भइरहेको छैन। वाइ के प्रब्लम आयो त, चेक गरौँ है त। बिक्रिप्टले काम नगरे नि हुनसक्छ कहिले। एकचोटि यो पुरैलाई मैले हटाइदिएँ है त, पुरै हटाउनु पऱ्यो भने कहिलेकाहीँ चाहिँ हामीले एउटा पहिला सेट गरिसकेर अहिले चेन्ज गरेर नभए पनि हुनसक्छ कि। पहिलाको युजरमा चाहिँ हाम्रो ह्यासिङ थिएन, अब अहिलेको युजरमा हामीले ह्यास गर्न खोज्यौँ, त्यही भएर कहिलेकाहीँ यो एरर आइरहेको हुनसक्छ है त। जस्ट मैले यहाँ अब के गरिदिन्छु भन्दाखेरि एउटा ब्याकएन्डको ठाउँमा चाहिँ यहाँनिर .env/ब्याकएन्डको ठाउँमा चाहिँ म अर्को डाटाबेस बनाउन चाहेँ है त। डिजिटल ब्याकएन्ड भनेर त्यसपछि फेरि एकचोटि रन गरिदिन्छु। रन रिलोड गर्छु, जिरो रहेछ है त। अब एकचोटि म फेरि रिक्वेस्ट हिट हराउँछु है त। ट्राई गरौँ हुन्छ कि नै, हुन त पर्ने हो, कुनै मिस गरे जस्तो त लाग्दैन। पासवर्ड नै होस्ट भन्दैछ। त्यसपछि यहाँनिर एकचोटि रिलोड गरौँ। ह्यासिङले काम गर्दै छैन है त, किन गर्दै छैन? हाम्रो पासवर्ड फिल हेर्दाखेरि त केही अरू चाहिए जस्तो लाग्दैन। हाम्रो कोडमा के भएको छ त? मोडलमा pre dot save PASSWRD PASSWRD है त, PASSWRD user Mongoose model हाम्रो काम गर्दैछ, डिफल्ट युजर पनि काम गर्दैछ। जस्तो मैले यहाँ कतै कन्ट्रोलरमा गलत ल्याएको त छैन। User dot model dot JS user भन्ने नै छ। User find one email find user dot create भनेर मैले काम गर्दैछु। पहिलो युजर डट फाइन्ड गर्छु अनि त्यसपछि फाइन्ड अनि डट सेलेक्ट पासवर्ड, पासवर्ड सिलेक्ट गरेर अरू युजर देखाइदिनु भने यसले खासै एरर त ल्याउनु नपर्ने हो। जस्तै एकचोटि कन्भर्टिङ सर्कुलर स्ट्रक्चर हाम्रो यहाँनिर कहाँनिर आयो युजर कन्ट्रोलर यसले पनि त्यस्तो प्रब्लम त नपार्न पर्ने। चेक गरौँ है त एकचोटि कहाँ के भइरहेछ। अवेटमा युजर अलरेडी एक्जिस्ट भने यसले त बाँकी भएको जति सबै आइरहेछ, तर पासवर्ड फिल्डले गइरहेछ। ल यसले केही भएन, हाम्रो मेन हुन परेको कुरा अझै भएको छैन है त। ए ह्यासिङ किन भएन भन्ने कुरा हो। हेर्दाखेरि त खासै this dot is modified password यदि भएको छैन मोडिफाइड भने हामीले के गर्नु पऱ्यो भन्दाखेरि पासवर्डलाई रिटर्न नेक्स्ट, यो ठिकै छ है त। एक मिनट, अब हामीले ट्राई गर्नु पऱ्यो। साल्ट जेन साल्ट मैले 10वटाको जेन साल्ट गरेँ। This password equals to हामीले यहाँनिर साल्ट अवेट नलेखा भएरै हो त, र अवेटको यहाँ खासै मतलब छैन है त। ह्यास गर्नु पऱ्यो, केलाई ह्यास गर्नु पऱ्यो भन्दा PASSWORD salt भ्यालुले गर्नु पऱ्यो। नेक्स्ट हाम्रो फङ्सन हाम्रो यहाँनिर सिम्पली कल भएको छ है त। त्यति भइसकेपछि अब यो त ट्राईभित्रकै कुरा हो। त्यसपछि क्याचले यदि इरर भेट्यो भने हाम्रो यहाँनिर यो ह्यासिङ त भइरहेछ है, तर हाम्रो यहाँनिर डाटाबेसमा चाहिँ किन सेभ भइरहेछ? मैले नयाँ डाटाबेस बनाउनु परेको हो र त्यस्तो त गर्नु नपर्ने है त। प्री भन्ने मेथड छँदैछ, सेभ भन्ने कुरा पनि छँदैछ। Async function next not modified। ल एकचोटि यो नलेखौँ न त के हुँदो रहेछ, जस्ट नेक्स्ट नेक्स्ट मात्र गरौँ है त। 1 2 3 1 2 3 जस्ट मैले पठाएँ, युजर क्रिएटेड भन्यो, रिलोड गरेँ। सायद यो हामीले पहिल्यै मोडल बनाइसकेको भएर होला, भएन भने ल हामी अरू काम गरौँ ल, बाँकी पछि। ए भएछ है त। मैले त्यहाँ यसै त्यो आर्गुमेन्ट पास गरेर रहेछु, त्यो नगरायो भने रहेछ है त। ल हामीले यहाँनिर यो
त्यहाँ 10वटा डिजिटको आउनुपर्ने होइन?
होइन त्यो 10वटा डिजिटको होइन कि यो हाम्रो जसरी ह्यास भएको हुन्छ नि, यो चाहिँ त्यो 10 भन्नुको मतलब 10वटा डिजिट होइन है। त्यो 10 भन्नुको मतलब चाहिँ कतिको स्ट्रङली ह्यास गराउने भन्नेको। यो पासवर्ड 15-20 बनायो भने योभन्दा अझै खतरा इन्क्रिप्टेड हुन्छ। अब हाम्रो लागि यो इन्क्रिप्टेड भए पनि हामीले यहाँ बिक्रिप्टबाट त डिक्रिप्ट गराउन सकिन्छ नि त। अब मैले साल्ट 1 2 दिएँ भने चाहिँ खासै त्यस्तो स्ट्रङली हाइड गर्दैन क्या, त्यो पासवर्डलाई सजिलै क्र्याक गर्न सकिन्छ। अब 10-15को बिचमा चाहिँ ठिक्क हुन्छ। अब मैले 20 दिएँ भने यो जस्तो छ योभन्दा अझै कम्प्लेक्स वर्ड बनिदिन्छ। अब यो डिजिट यति हुन्छ भन्ने हुन्न है त, डिजिट जति पनि हुनसक्छ। अहिले मैले सायद डिजिट पनि भनेको थिएँ होला, डिजिट चाहिँ होइन है त, त्यसमा चाहिँ मेरो मिस्टेक, my bad. हाम्रो यसरी हुनुपर्छ। जस्ट ल यसरी भयो भने हाम्रो काम गर्छ है त। मैले यहाँ जस्ट नेक्स्ट मात्र गरेँ भने चाहिँ यहाँ नेक्स्ट मैले त फङ्सन बनाएकै छैन नि, यस्तो बनाएको भए पो यहाँ दिनु भन्ने कुरा त पर्दैन है। यहाँ पनि नेक्स्ट मात्र गर्दा नि हुन्छ, इरर भनेर गर्नु पनि पर्दैन, तर ठिकै छ। यसले केही हाम्रो प्रायः ह्यासिङ हुँदाखेरि इरर नै आउँदैन, त्यही भएर यसले खासै फरक नपारेको हो। अथवा नेक्स्ट मात्र गरिदिँदा पनि हुन्छ है त। ल अहिलेको लागि नेक्स्ट। अब यहाँ प्यारामिटर पठाइदिइराखौँ न, यतापछि यसले इरर फ्याँकिदिनु पनि सक्छ क्या। ल यो भयो हाम्रो प्री मेथडमा सेभ हुने तरिका है त। अब मैले अहिलेको लागि यहाँनिर यो फाइन्डले मैले भने सबै फाइन्ड गर्छ, भएभरको मेरो डाटाबेसमा जति युजर छ सबै आउँछ, मलाई त त्यो चाहियो त होइन है त। त्यही भएर मैले त्यस्तो फाइन्ड यो गरिराख्दिनँ है त। यहाँनिर फाइन्ड बाई हाम्रो फाइन्ड वान है त, फाइन्ड बाई होइन, फाइन्ड वान, त्यसपछि यहाँनिर इमेल भन्ने, त्यही इमेलको हामीले भेट्टाउँछ अनि पठाइदिन्छ है त। जस्तो मैले यहाँनिर अब 1 2 3 4 गरेँ, 1 2 3 4 गरेँ, सेन्ड गरिदिएँ, अहिले एउटा मात्र आउँछ, डाटा नल भनेर युजर क्रिएटेड भयो, तर यहाँनिर आउनु थोरै टाइम लागिरहेछ। यो कुरालाई हामी फिक्स गरिहाल्छौँ है त। अहिले हामी बनाउँदै जाँदाखेरि फिक्स भइहाल्छ। अहिले हामीले जस्ट रजिस्टर हेर्न खोजेको हो।
अब मैले यहाँ यसरी गर्नुभन्दा राम्रो चाहिँ मैले अब यहाँ अहिलेकै तरिका गरिदिएँ है त। जस्ट अहिलेको लागि चाहिँ यहाँनिर युजर नेम के आएको छ, त्यसपछि इमेल के आएको छ, त्यसपछि पासवर्ड पनि के आएको छ भनेर चेक गर्नको लागि यही गरिदिएँ। 1 2 3 4, अब 5मा पुग्यौँ हामी, 1 2 3 4 5 हानौँ। ल यहाँ चाहिँ हाम्रो पासवर्ड यसरी नै सेभ भयो भने हाम्रो यहाँ चाहिँ अब ह्यास भइसक्यो है त। यहाँ हेऱ्यौँ भने ह्यास भइसक्यो। अब यता पोस्टम्यानमा हो, त्यहाँनिर हेर्दाखेरि त्यहाँबाट आउँदै गर्दाखेरि थोरै टाइम लाग्यो नि, यहाँ चाहिँ हाम्रो ह्यास भइसक्यो है त पासवर्ड। अब यहाँ हरेकचोटि फरक फरक आउँछ है त, सेम हुँदैन। यता ह्यासिङ हो नि त, लुकाएको हो है त। यो भयो हाम्रो ह्यासिङको कन्सेप्ट है त। त्यसपछि हामी चाहिँ त्यसपछि अब यसलाई लगइन गर्ने बेला चाहिँ एउटा म्याच पासवर्ड भन्ने कुरा हुन्छ। अहिलेको लागि चाहिँ हामीले मोडलमा यस्तै गरी हामीले एउटा फङ्सन बनाउँछौँ है त मोडलमै। यस्तो कुरा चाहिँ यहीँ बनाएको राम्रो, किन भन्दा यहाँनिर उसले डाटाबेसमा सेभ गर्नुभन्दा अगाडि हाम्रो युनिभर्सल रूपमा चेक हुन्छ। युजर भन्नेमा आएर केही काम गर्न लागिसकेपछि यो चेक हुन्छ, यहाँनिर इन्स्ट्यान्सहरू चेक हुन्छ। त्यही भएर यस्तो कुरा चाहिँ अब मैले के गर्न पाउँथेँ भन्दाखेरि यो प्री डट सेभ यस्तो नगरेर मैले यहीँबाट बिक्रिप्ट गराउन पनि पाउँथेँ है त। पासवर्ड गर्दाखेरि ह्यास ह्यास HSSH PSSWRD भनेर लेख्न पाउँथेँ। अनि त्यसपछि माथि मैले यहाँनिर योभन्दा तल const hash password equals to BCRYPTP bcrypt, जुन पासवर्ड हान्दैछु त्यो पासवर्ड कमा SALT salt भनेर यसरी पनि गर्न पाउँथेँ है त। बिक्रिप्ट डट ह्यास भन्ने हुन्छ है त। यसरी पनि गर्न पाउँथेँ, नपाउने होइन। अब जहाँनिर मेरो पासवर्ड हानेको छु, जस्तो मेरो यहाँबाट पासवर्ड आइरहेछ नि त, यहाँ पासवर्ड आएर यति काम भइसकेपछि यहाँनिर मैले यो बनाइदिएँ भने यसले पनि काम गर्छ। तर यो कुरा यहाँ गर्नुभन्दा राम्रो चाहिँ के हुन्छ भन्दा मैले हरेक भित्र गएर हान्नुभन्दा राम्रो चाहिँ मैले त्यहाँनिर प्री मेथडको युज गरेको राम्रो हुन्छ है त। मोडलमा प्री मेथडको युज गरेको राम्रो हुन्छ। यसले त्यही काम गरिदिँदैछ। जस्तै नेक्स्ट भन्नेले चाहिँ यो स्टेप सकेर नेक्स्टमा पुग्यो। अहिले हाम्रो नेक्स्टमा गइरहेको थिएन है त, ह्यास चाहिँ भइरहेको थियो तर नेक्स्टमा गइरहेको थिएन, त्यही भएर सेभ नभयो। अब चाहिँ हाम्रो भयो। अब यस्तै यो भयो प्री मेथड है त, मेथड। अब हामीले आफ्नो इन्स्ट्यान्स पनि बनाउनु मिल्छ है त। जस्तो यसभित्र अरू मेथड्सहरू पनि हुन्छ है त, हेरौँ है त। जस्तो युजर स्किमा डट मेथोड्स भन्ने कुरा हुन्छ है त। मेथोड्स, अरे सरी, METHODS methods भन्ने कुरा हुन्छ। यसमा चाहिँ के के गर्न मिल्छ भन्दा अब हामीले आफ्नो मेथड्स बनाउँदैछौँ है त। मेथड्स अब यहाँ जे लेख्छौँ त्यो चाहिँ मैले आफूले बनाएको मेथड्स, म्याच पासवर्ड है त, पासवर्ड MATCH match, त्यसपछि पासवर्ड भनेर लेख्न पाएँ है त। अब पी क्यापिटल गरिदिउँ, हामीले हाम्रो जाभा स्क्रिप्टको राम्रो युज गर्नुपर्छ है त। अब यो म्याच पासवर्डले चाहिँ के गर्नु पाइयो भन्दाखेरि हामीले यहाँनिर कम्पेयर गराउने आफ्नो फङ्सन बनाउनु पाइयो मेथड है त। अब्जेक्टमा गराउने भनेको अब्जेक्टमा गराउने फङ्सन है त। अब हामीले यहाँनिर पासवर्ड, यहाँनिर प्यारामिटर आउँछ है त, इन्टर, कसकोबाट आवाज आइरहेको छ है त, माइक अफ गरौँ है, इन्टर PSSWRD भनेर, अथवा यहाँ पासवर्ड मात्र लेख्दा भयो। यो भनेको चाहिँ के हो भन्दा यहाँनिर उसले पासवर्ड हान्यो नि, अब नेक्स्टचोटिको लागि, अब अहिलेको लागि उसले के गर्नु पऱ्यो भन्दाखेरि अहिले रजिस्टर गर्नु पऱ्यो। अब मानौँ यहाँ गएर लगइन गर्नु पऱ्यो है त, यहाँ उसले पासवर्ड हान्यो। अब मैले अहिले समीर 123 हानेँ है, मेरो सेभ त यसरी भएको छैन, यहाँ त कसरी भएको छ त, यसरी भएको छ। अब यो पासवर्ड त मलाई फिक्स कुरा हो, यो त मैले कम्पेयर गर्नै सक्दिनँ। अब बिक्रिप्टमा एउटा कम्पेयर भन्ने मेथड हुन्छ। अब त्यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि यो पासवर्डलाई हेरेर है त, यो पासवर्डलाई हेरेर अब मैले यो पासवर्ड हानेँ, अब यो पासवर्डको हेर्छ, ह्यासिङ कम्पेयर गर्छ, यदि योसँग मेल खान्छ भने एसएस पायो है त, त्यो कुरा हो। अब मैले यहाँनिर चाहिँ इन्टर पासवर्ड भनेको चाहिँ यो हानेको इन्टर पासवर्डलाई हेरेर कम्पेयर गर्न खोजेको है त सिम्पली। अब यसलाई पनि त्यहाँ गरेर गर्दा पनि हुन्छ, तर मैले चाहिँ राम्रो चाहिँ यहाँनिर गर्छु है त, मेरो सजेसन चाहिँ। तर जहाँ गर्दा पनि फरक पर्दैन, सेम फङ्सन यहाँनिर युजरको कन्ट्रोलरमा लगेर हाल्दा हुन्छ। तर मेरो यो भनेको त युजरकै मोडलमा लास्टमा गएर सेभ हुने भनेको त त्यही हो, त्यही भएर मैले सिधै नै त्यहीँ काम गरिदिएँ है त। अब यहाँनिर सिधै रिटर्न गरिदिँदा हुन्छ, मेरो एउटा लाइन मात्र हो, मैले त्यो लुपहरू लगाइराख्नु परेन। वेट के के हुन्छ भन्दाखेरि बिक्रिप्टमै BCRIPT बिक्रिप्टमै डट कम्पेयर भन्ने कुरा हुन्छ है त। डट कम्पेयरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो हेरौँ है त, इन्टर्ड गरेको पासवर्ड जुन मेरो अहिले फिल्डमा हालेको पासवर्ड छ, अब मेरो यहाँनिरबाट हेऱ्यौँ भने प्री मेथडमा के भइसकेको छ भन्दाखेरि this dot password भन्ने त मेरो के भइसकेको छ, ह्यास भएर सेभ भइसकेको छ है त। अब मैले त्यो इन्टर पासवर्डलाई चाहिँ मेरो this dot पासवर्डसँग कम्पेयर गरिदिन्छु।
सिम्पली कुरा। योसँग कम्पेयर गऱ्यो भने मेरो के हुन्छ त, मेरो कम्पेयर हुने भयो। सिम्पली यति काम है त। कम्पेयर हुन्छ, काम भयो भने काम हुन्छ, भएन भने हुँदैन, एक्जिट हानिदिन्छ। र जस्तै अब यहाँनिर कन्ट्रोलरमा हाम्रो ल यति एउटा गरिहालौँ है त। रजिस्टर जस्तै अब मैले यहाँनिर सिम्पली मैले के गर्नु पर्यो भन्दाखेरि रजिस्टर जस्तै मैले एउटा लगइन भन्ने गर्छु। तर त्योभन्दा अगाडि ल हेरौँ है त। जस्तो लगइन भन्नेमा मैले क्विक क्विक बनाइहालेँ, एक्सपोर्ट कन्स्ट लगइन भन्ने बनाएँ। लगइनमा असिङ्क हाम्रो रिक्वेस्ट रेस्पोन्स त भइहाल्छ, यो त हुने नै भयो है, हुने नै पर्यो। सेम कुरा है त, यसमा पनि लगइन गर्दैछु, उसले आइडी पासवर्ड नै इमेल पासवर्डबाट गरौँ है त। इमेल पासवर्ड नै हानेर हिँड्छ भने के हुने भयो त, त्यहाँ भन्नु पऱ्यो पहिला इमेल र पासवर्डलाई मैले लेख्नु पऱ्यो है त। मैले इमेल र पासवर्डलाई कहाँबाट लेख्छु भन्दाखेरि रिक्वेस्ट डट बडी भन्ने ठाउँबाट लेख्छु है त। अब रिक्वेस्ट डट बडीबाट लेखिसकेपछि if not email or not password है त, सरी not password, email पनि छैन पासवर्ड पनि छैन भने मैले के गर्नु पर्यो, एउटा रेस्पोन्स पठाउनु पर्यो है त। रेस्पोन्स डट स्ट्याटस त्यसपछि 400 पठाइदिउँ, डट जेसन भनेरै पठाइदिउँ, जे गर्दा नि हुन्छ है, यहाँ चाहिँ फरक पर्दैन त्यस्तो, जेसन भनेरै पठाइदिउँ, मेसेजमा अल फिल्ड are required भनेर पठाइदिउँ है त। लगइन गर्दा पनि त फिल्ड त चाहियो नि, फिल्ड are required भनेर पठाइदिउँ है त। यति काम। अब यति भइसकेपछि मैले के के गर्नु पर्यो भन्दाखेरि अब यहाँ अरू कुरा पनि गर्न पाइन्छ है त। अब जस्तो अब यो मेरो एउटा लाइन मात्र हो, त्यही भएर मैले यहीँ रिटर्न हानिदिँदा पनि फरक पर्दैन, नभए तलको लाइनमा आएर हान्दा पनि फरक पर्दैन। हामीले जसरी सिकिरहेछौँ त्यसै गरी हानौँ है त। यसरी ल, यसरी गर्नु पनि सेम कुरा हो है त। अब त्यसपछि हाम्रो यहाँनिर जस्तो यो फिल्ड भयो, अब त्यसपछि काम भइरहेछ भने मैले यहाँ सक्सेस, फल्स, ट्रु यिनीहरू पनि दिन पाउँछु है त। त्यो पछि फ्रन्ट इन्डको लागि हो, त्यही भएर अहिलेलाई मैले गरिनँ, पछि गरौँला। यो भयो। अब त्यसपछि मैले यहाँनिर अब चेक गर्नु पऱ्यो, यदि युजर पहिल्यै छ, युजर छ म्याच गर्छ भने पो हामीले त्यसलाई एसेस दिने हो त होइन। त्यही भएर युजर चेक गर्छु, युजर अवेट, अब मैले डाटाबेसमा केही काम गर्दैछु है त, युजर डट फाइन्ड वान अहिलेको जस्तै गरी फाइन्ड वान, फाइन्ड वान चाहिँ केबाट गर्ने, इमेलबाट गर्ने है त। इमेलबाट फाइन्ड गर्नु पऱ्यो मैले। अब इमेलबाट फाइन्ड गर्छु, यदि युजर नै छैन है त, युजर छैन र एकैचोटि मैले अर्को फङ्सन गरेँ है त, युजर छैन र अब यहाँ हेर्नु है त, अवेट डाटाबेसमा मैले कम्पेयर गर्दैछु है त। अघि मैले बनाएको युजर डट म्याच, म्याच हामीले के बनाएको थियौँ, पासवर्ड भन्ने है त, म्याच पासवर्ड भन्ने कुरा। अब यसमा इन्टर पासवर्ड भन्ने जुन प्यारामिटर थियो, यहाँनिर इन्टर पासवर्ड भन्नेमा मैले प्यारामिटर पठाउनु पर्यो। अब यहाँ त इन्टर पासवर्ड भन्ने छैन, यहाँ त पासवर्ड भन्ने छ, सिम्पली त्यही पासवर्ड भन्ने नै अब यहाँनिर जाँदाखेरि इन्टर पासवर्ड भएर जान्छ है त। ए इन्टर पासवर्ड भनेको चाहिँ त्यो पासवर्ड भएर जान्छ। अब मैले यहाँनिर जुन पासवर्ड हान्छु त्यो पासवर्डलाई यो म्याच भन्ने हाम्रो युजरमै भएको मेथडले कम्पेयर गर्छ, म्याच गर्छ। यदि म्याच पनि छैन भने चाहिँ हाम्रो यहाँनिर के गर्ने भयो त, अब इरर फ्याँक्ने भयो। इरर के फ्याँक्ने भयो भन्दा त रिटर्न नै गर्ने है त। मैले एकै लाइनमा गराउन चाहेँ, रिटर्न रेस्पोन्समा मेरो स्ट्याटस। अब यसमा चाहिँ प्राय इनभ्यालिड हुँदाखेरि चाहिँ 401 पठाउनु चलन छ है, 400तिर पठाउँदा नि खासै फरक पर्दैन। नट फाइन्डलाई हो है त, 404 चाहिँ नपठाउँ है त, त्यहाँबाट पनि इरर आउन चाहिँ सक्छ। अब त्यसपछि मैले के गर्नु पऱ्यो भन्दाखेरि मेसेज पठाइदिउँ। अब यहाँनिर हेरौँ है त, अब मेसेजमा मैले एउटा एउटा गरेर गर्न पनि सक्थेँ, नसक्ने होइन है। पासवर्ड अहिले मैले भने जस्तै एकचोटि युजरलाई मात्रै चेक गर्ने, अर्कोचोटि पासवर्डलाई मात्रै चेक गर्ने, तर मैले यहाँनिर अलिकति छिटो गर्नको लागि यसरी गरेको छु है त। अब यहाँ गर्दाखेरि उसको युजरको मेल, यो चाहिँ इमेल है त, युजर भन्नुको मतलब अहिले चाहिँ इमेल, यो इमेल भयो, यो पासवर्ड भयो। उसको इमेल पनि छैन, पासवर्ड पनि मिलेको छैन भने त उसलाई के गर्नु पर्यो, अथोराइजेसन पनि छैन इन भन्नु पऱ्यो नि त। अथोराइजेसन भन्दा नि उसले मिलाएन, इनभ्यालिड इमेल। अब मैले यहाँनिर इनभ्यालिड इमेल मात्र भनेँ भने इमेल चाहिँ इनभ्यालिड रहेछ, पासवर्ड चाहिँ मिलेको रहेछ भन्ने ऊ आउन सक्छ है त, जो अब क्र्याक गर्न खोज्दैछ कोही मान्छेले भने है त। अब इनभ्यालिड पासवर्ड भन्यो भने ए इमेल चाहिँ ठिक रहेछ, पासवर्ड चाहिँ रङ रहेछ भन्ने कुरा हुन्छ। यस्तो बेला चाहिँ मैले के गर्न पाएँ भन्दाखेरि इनभ्यालिड इमेल अर पासवर्ड लेखिदिँदा भयो, नभए योभन्दा सजिलो क्रेडेन्सियल लेखिदिँदा भयो है त।
ल यहाँ अब मैले छिटो लेखेँ कि स्पेलिङ पनि बिग्रे जस्तो लाग्यो। ल जे भयो भने त्यही भयो, स्पेलिङ बिग्रे जस्तो लाग्यो, ल ठिकै छ। अब त्यसपछि अरू अब यहाँनिर इन्भ्यालिड क्रेडेन्सियल भन्दा नि अब स्पेलिङको हिसाबले चाहिँ मलाई इन्भ्यालिड इमेल अर पासवर्ड नै ठिक लाग्यो है त, यही नै ठिक लाग्यो। ल ठिकै छ, केही भएन, जे लेख्दा पनि भयो है त, क्रेडेन्सियल लेख्दा पनि भयो। अब मेन कुरा भनेको हाम्रो यति भइसकेपछि है त, अब टोकनको चाहिँ म टोकन वाइज लगइन गराउनु चाहिँ भोलि सिकाउँछु। यतिले मेरो कम्पेयर भएर मेरो केही इरर आयो भने इरर आयो, यदि आएन भने है त, पहिलो कुरो त मेरो ट्राई क्याच मैले गरिनँ छु, यहीँनिर खत्तम गरिहालेँ, तर ठिकै छ है त। जस्तो अब यदि भयो भने चाहिँ यति कामहरू पुरा भयो भने चाहिँ पहिलो कुरो रिटर्न पनि भइसकेको छ। यति काम पुरा भयो भने चाहिँ मैले के गरिदिन्छु भन्दाखेरि res dot status dot JSON नै सरी स्ट्याटसमा मैले कोड पठाउनु बिर्सेँ। अब यो भनेको चाहिँ जस्ट लगइन भएको कुरा मात्र हो नि त, क्रिएट भएको होइन है त। त्यही भएर 200 यदि क्रिएट भएको थियो भने हामीले कति दिनु पर्थ्यो, 201 दिनु पर्थ्यो है त। अब 200मा म्यासेज मैले पठाइदिएँ, म्यासेजमा के पठाइदिएँ भन्दाखेरि युजर लग्ड इन भनेर मैले पठाइदिएँ। त्यसपछि डाटामा मैले यसको डाटा भन्ने कुरा हुन्छ, डाटामा मैले अहिलेको माथिको युजर जे जे छ मैले पठाइदिएँ, युजरको त्यो जे जे फाइन्ड गरेको हुन्छ नि त त्यो पठाइदिएँ हो। अब यति भयो भने मेरो काम गर्छ। पहिलो कुरो चाहिँ यसलाई ट्राई क्याचमा चाहिँ राखिहालौँ है त। यति भनेको मेरो ट्राईमा हुनुपर्ने, ओ सरी, यति भनेको मेरो ट्राईमा हुनुपर्ने कुरा हो है त। ट्राई क्याच, यहाँ क्याच इरर गर्दाखेरि सिएलजी इरर लगइन जे लेखिदिँदा पनि भयो, इरर लेखेँ। अब यो राउट भनेको लगइनको राउट है त। त्यसै गरी लगइनको राउट भइसकेपछि यहाँनिर एउटा राउट बनाऊँ, सेम काम हो, पोस्ट नै हो है त, यो पनि गेट होइन, त्यही भएर पोस्ट। अब लगइन होइन, रजिस्टर होइन, लगइन हो है त, रजिस्टर होइन लगइन हो। अब माथिबाट पनि लगइन आउनु पर्यो, यहाँबाट त्यही ठाउँबाट आइरहेछ लगइन है त। यो भयो, रिक्वेस्टमा जाऊँ, रजिस्टरको ठाउँमा एउटा लगइन हानौँ, लगइन हानौँ। लगइन गर्दाखेरि मैले पासवर्ड र युजर नेम मात्र चेक गर्नु पर्यो। मैले यो हाने। Cannot access user before initialization, where it's saying, कहाँनिर भन्दैछ है त। सायद मैले यहाँ माथि पनि युजर नै भन्ने गरेको होला, तल पनि युजर नै भन्ने गरेँ, त्यसले त प्रब्लम आयो। युजर डेटा भनेर गरिदिएँ त मैले अहिले यहाँ, त्यसले गर्दा प्रब्लम आएको हो, अरू केही होइन। ल मैले फेरि सेन्ड गरेँ, जे सेम प्रब्लम आइरहेछ हाम्रो, कहाँनिर आइरहेछ त? Login reference error cannot access. अझै मैले कहीँ युजर भन्ने युज गरिरहेको छु जस्तो लाग्यो, कहाँ गरेँ त, अरू त छ जस्तो लाग्यो।
तलपट्टि लगइनको यो गराउँदाखेरि डेटा युजरमा।
ए हाम्रो यहाँ स्मल युजर भएछ है त, यो क्यापिटल हो, किनभने यो त लेक्सिकल स्कोप हो, फरक पर्न नपर्ने, त्यही त। अब चाहिँ हुन्छ है त। ल ए अब पासवर्ड म्याच भयो, युजर लगइन भन्यो, पासवर्ड पनि आयो, तर के के आयो आयो नि होइन त। हो अब यहाँनिर मैले जस्तो पासवर्ड 3 हाने, के थाहा मिल्छ भन्ने लागिरह होला, मिल्दैन है त। यो इमेल इन्भ्यालिड पासवर्ड। अब यो कसले काम गर्छ, बिक्रिप्टले नै आफैले कम्पेयर गरिदिन्छ, त्यही भएर यहाँ बनाएको राम्रो। यहाँनिर this this भन्ने अपरेटर युज पनि हुन्छ, अलि ओओपी कन्सेप्ट जस्तो यहाँनिर गरेको राम्रो है त। यस्तै यस्तै कुराहरू हो ओडिएम भनेको चाहिँ, त्यो स्किमा मात्रै बनाउने कुरालाई भन्न मिल्दैन है त, यो सबै कुरा हो। जस्तै यहाँ कन्ट्रोलरमा गएर बनाउँदा पनि खासै फरक त पर्दैन। अब मैले यहाँनिर इमेलबाट भेटाएँ डट सेलेक्ट है, यो फिल्डले चाहिँ के काम गर्छ भन्दा मैले माइनस केही कुरा माइनस गरिदिएँ भने त्यो कुरा चाहिँ हटाइदिन्छ है त। माइनस पासवर्ड भन्ने कुरा मैले सेलेक्ट गरेँ भने अब मैले यहाँ लगइन गरेँ भने एकैछिन है त, मेरो ऊ हुँदैछ, हाम्रो यहाँनिर के भन्यो, इलिगल आर्गुमेन्ट स्ट्रिङ अनडिफाइन्ड हो, कता कहाँ भन्दैछ, डट सेलेक्ट। अब इमेलबाट गर्दा युजर डट फाइन्ड, यो पनि हुन त पर्ने हो, यहाँनिर भइरहेको छैन, ठिकै छ। मैले यहाँबाट पनि त पठाउन सक्छु होला नि त। सेलेक्ट माइनस पासवर्ड, यो फिल्डलाई मैले ठिकै छ, एकचोटि ट्राई गरौँ, भएन भने यसरी हामीले गर्न मिल्छ। अर्कोचोटि हामीले सबै फिल्डहरूमा गर्दा गरौँला। यहाँनिर धेरै टाइम लाग्यो त, सक्सेसफुल कनेक्टेड भयो। यहाँ इन्भ्यालिड युजर पासवर्ड भन्यो, मैले 4 हाने, user dot select is not a function भने यहाँ हान्न चाहिँ मिल्दैन रहेछ है त। हान्यो भने हामीले डट सिलेक्ट भन्ने चाहिँ माथि नै हान्नु पऱ्यो। यसको सिम्पल कुरा त्यही हो, मैले ट्राई गर्न मात्र खोजेँ है त, हुन्छ कि भनेर। यहाँ त फङ्सन होइन भनिदियो। यहाँनिर हाम्रो के भन्यो, के इरर आएको थियो है, यहाँनिर समथिङ अर्कै इरर आएको थियो जस्तो लाग्यो है त। आर्गुमेन्टमै इलिगल आयो भन्दैछ, के इलिगल आयो त? सेलेक्ट यहाँनिर यस्तो गर्नु पर्दैन क्या, यतिले काम गर्छ भन्न खोजेको त। यसले हो जस्तो छ त। हाम्रो कति थियो पासवर्ड? होइन, यसले होइन। जस्ट हामीले गर्दाखेरि चाहिँ यहाँनिर जस्ट डट सिलेक्ट गर्दा हुन्थ्यो है त। अब यहाँनिर जस्तो मैले अहिले फाइन्ड मात्र गर्दैन, ल यो गरेँ भने चाहिँ हुन्छ है त। पछि हामी यो मिलाउँला यसलाई, फर्स्ट मलाई अहिले चाहिएको हो। फेरि यहाँनिर म्याच पासवर्ड किन फङ्सन भएन भन्दाखेरि यो म्याच पासवर्ड भनेको हाम्रो इन्डिभिजुअल जो युजर छ त्यसको लागि। अब मैले माथिले के गर्न खोजेँ भन्दा भएभरको डाटाबेसमा जति युजर छ त्यति ल्याउन खोजेँ है त। ठिकै छ, एउटा युजरको लागि उसको पासवर्ड पनि देखाइदिनु खासै उ भएन, अहिले यो छोडिदिउँ। तर यो सेलेक्ट गर्नु पऱ्यो भने चाहिँ यसरी गर्न मिल्छ है त। हामी यो बारेमा नि विस्तृत रूपमा छलफल गरौँला, तर अहिलेको लागि चाहिँ हामीलाई बिक्रिप्ट ह्यासिङको कन्सेप्ट चाहिँ बुझ्यौँ है त। हामीले मेन बुझ्नु परेको त्यही हो। अरू यहाँनिर अझै इरर आउँदैछ सायद। ल युजर डट फाइन्ड मात्र होइन नि त, फाइन्ड वान हो नि त। यसरी हाम्रो आउँछ। टाइम स्ट्याम्प भन्नुको मतलब चाहिँ यो क्रिएटेड एट, अपडेटेड एट यसरी आइरहेको हुन्छ। यो जतिखेर आयो सेम टाइम जोनहरू सब आइरहन्छ। आइडी यो आइरहन्छ। यो मलाई एउटा स्पेसिफिक लेख्नु पऱ्यो भने के गरेँ, प्यारेम्स डट आइडी। अब जस्तो मैले यहाँनिर हेरौँ है त, जस्तो मैले यहाँनिर रेस्पोन्स पठाउँदाखेरि यो त मैले पक्का पनि युज गर्न मिल्छ होला। युजर डट माइनस आइडी गरेँ भने के आउँदो रहेछ है त, डाटामा चाहिँ मैले त्यो मात्र पठाउन चाहेँ भने यसरी आइडी मात्र हो। अब मैले कसरी लेख्नु पऱ्यो, भोलि पर्सि आइडी चाहियो भने यसरी लेख्न पऱ्यो। यो कहाँबाट आइरहेको हुन्छ, पछि हाम्रो युज प्यारेम्स भन्नेबाट आइरहेको हुन्छ। अनि युज प्यारेम्स भन्नेबाट यो मिल्या छ भने हामीले उसलाई डाटा देखाउनु पर्ने हुन्छ है त। जस्तो मैले उसले आइडी भन्छ यसरी है त, कन्स्ट आइडी भन्ने चाहियो भने उसले आइडीमा रिक्वेस्ट डट प्यारेम्स PARAMS प्यारेम्स भनेर बनाए हुन्छ है त। अब मलाई जहाँनिर आइडी चाहियो मैले के गर्छु, आइडी इक्वल्स टु त्यो आइडी चाहिँ मैले युजर डट आइडीसँग चेक गर्छु, भनेको त्यो राखेर चेक गर्छु। यो कुराहरू आइरहेछ भने मैले सब दिनुपर्छ, त्यो पछि हामीले हेरौँला, यसमा टाउको दुखाउनु परेन है त। ल आजको लागि चाहिँ ह्यासिङको कुरा कन्सेप्ट यति हो। भोलि हामीले टोकन अनुसार लगइन गराउनुपर्छ है त, अथेन्टिकेसन अथोराइजेसनको कुरा गर्नुपर्छ। अहिले मैले git add git commit -m bcrypt decrypt hashing भनेर भन्दै त्यसपछि गिट पुस ओरिजिन मेन गर्दा ल है त। यो भयो कुरो। अरू केही क्वेसन छ भने सोधौँ है त। केही क्वेसन छ?
Full of errors.
के के एरर्स आयो ल सेयर
यार के एरर छ, के एरर छ।
के के एरर आयो ल देखाउँ न, सेयर गर त, मैले मेरो अफ गरिदिन्छु।
रोक्ने।
है त।
इन्टायर स्क्रिन रोक्नु।
के इरर आयो खै हेरौँ त।
मेरो त सबै रातो देखाइरहेको छ।
सो स्क्रिन एनी ठिकै छ। मोड्युल not found, अलि माथि जाऊ त। नै यो टर्मिनलको अलिकति माथि, टर्मिनलको
टर्मिनलको।
पहिला पहिला उयो यो यहाँनिर error const user equals to await user dot find one one। हामीलाई केही कुरा एउटा भेट्टाउँदै इमेल खोज्दैछौँ भनेपछि क्यापिटल हो है त, क्यापिटल हो त्यो। त्यसो डट सेलेक्ट पासवर्डलाई हटाइदेऊ, त्यो डट सेलेक्ट पासवर्ड अहिले चाहिएन, त्यो पछाडिको माथि।
हजुर। डट पासवर्डलाई हटाइदिउँ।
अब एकचोटि तल हेर, अझै इरर के के आइरहेछ त्यो इररको लाइनमा जाऊ त। होइन यहाँ लेफ्टमा हेर,
इरर कहाँ कहाँ? लाइन 42 यहाँ आएर राख।
खै खै कन्स्ट, अनि यसमा नट होइन नि त, कन्स्ट इमेल कमा कन्स्ट त्यो पासवर्ड, इमेल कमा त्यो माथिको हो अब पासवर्ड, अनि अर पनि होइन, कमा हो त्यहाँ, अर होइन हो त्यो, अर होइन त्यो कमा।
कमा।
हामीले अब्जेक्ट डिस्ट्रक्चरिङ गरेको हो है त त्यो। अझै एउटा लाइन हो भयो ल फिट।
ल।
अब यहाँनिर मोड्युल not find भन्दैछ, बिक्रिप्ट डट जेएस होइन, बिक्रिप्ट जेएस मात्र हो खै। युजर मोडलमा user dot model
User dot model dot JS.
टपमा जाऊ त, बिक्रिप्ट जेएस मात्र हो, डट होइन। अझै मोड्युल not found. अब यो कहाँनिर छ? मोडल्स युजर डट मोडल होइन कि user dot model dot JS हो। युजर कन्ट्रोलरमा जाऊ त।
User controller.
अब यो हाम्रो टाइप मोड्युल भइसकेपछि चाहिँ हामीले एक्सटेन्सन पनि दिनुपर्ने हुन्छ फाइल नेम। टपमा जाऊ त।
म यहाँ उस दिएर हिँड्छु। Dot JS.
ल अब काम गर्छ होला। Register user is not define, register मात्र होला नि त, रजिस्टर युजर होइन नि त, यो रजिस्टर मात्र हो। यहाँ जे नेम छ त्यही हुनु पऱ्यो। जाऊ त अब उता राउटमा, user dot route,
User dot राउटमा गएँ।
यहाँ यो रजिस्टर मात्र हो नि त, रजिस्टर युजर होइन नि त।
उफ उफ।
अनि यो तल user dot route dot get register त्यो हटाउनु पऱ्यो। यो हो 10 नम्बरको लाइन हो।
यो
अनि त्यसपछि हो त्यहाँनिर चाहिँ 6 नम्बरको लाइन ल्याएर राख्नु पऱ्यो।
6 नम्बरको लाइन।
त्यो चाहिँ त्यहाँ ल्याएर राख्नु पऱ्यो। अनि 5 नम्बरको हटाइदिनु पऱ्यो, एउटै कोड दुईचोटि लेखेर रहेछौ। 5 नम्बरको हटाइदेऊ, त्यो 6 8 नम्बरले त्यो पुरा गरिसक्यो त्यो काम। अब त्यो माथि गेट प्रोफाइल कमा रजिस्टर भनेर लेख माथि इम्पोर्ट गर्दा 2 नम्बर हो। यहाँ चाहिँ इम्पोर्ट मल्टिपल इम्पोर्ट हो यहाँ।
Get profile comma.
त्यो गेट प्रोफाइललाई त हटाइदिँदा पनि हुन्छ, तैपनि ल रजिस्टर, त्यो रजिस्टर त ल्याउनु पऱ्यो नि त कन्ट्रोलबाट हो, त्यही आइसक्यो। अब ल अब राउटर is not defined रे, कहाँनिर राउटर आयो। अब यहाँनिर ए अहिको खै अहिको के थियो, 6 नम्बरको लाइन के थियो, त्यो चाहिँ चाहिन्छ जस्तो
6 नम्बर लाइन यही थियो।
हाम्रो यहाँनिर मैले एउटा भन्दै जाँदा होइन चाहिँदैन। ए त्यहाँ इरर राउटर होइन युजर राउटर हो, सरी, त्यहाँ युजर राउटर लेख। अब त्यो माथि जे गरेको छ त्यो हुनु पऱ्यो म चाहिँ। ल अब एकचोटि ल काम गर, ल यसो टेस्टिङ सेस्टिङ हान्नु पऱ्यो।
ल।
अब ल
थन्डर क्लाइन्टमा जाऊँ।
आफैले एउटा रिक्वेस्ट हान्न त हेरौँ कसरी हान्दो रहेछौ।
स्ल्यास लोकल होस्ट रजिस्टरमा जाने कि कहाँ जाने अब?
पहिला रेजिस्टरै गर्नु पऱ्यो नि त। पोस्ट खै त बडीमा हान्नु पऱ्यो नि त।
पोस्टमा जाऊँ।
युजर्स छ कि युजर छ? युजर्स छ होला है त, मेरै यदि सारेको हो भने त युजर्स छ। अब त्यहाँनिर बडीमा हान्नु पऱ्यो, त्यो फिल्डै छैन। एकचोटि पोस्ट गर त।
र सेन्ड मात्र गर न, सेन्ड मात्र, माथिको सेन्ड मात्र हान।
फोटो Connection was refused by the server भन्छ।
लोकल होस्ट 3000 होइन होला नि त, लोकल होस्ट 8000 होला। के आयो, के एरर आयो यहाँनिर?
यार के के हेरेर
HTTPS होइन, HTTP मात्र हो। तिमीले केलाई हटायो अहिले?
कलन हटाएर रहेछ।
अब इरर आउनु थाल्यो नि। हो, अब यहाँ लेख्नु पर्यो। ल लेख यहाँ,
User name.
कमा दिँदै लेख्नुपर्छ है, इरर आउँछ न।
ल
माथि सकिसकेपछि हो, कमा दिनु पर्यो। स्पेस भयो त्यहाँ, स्पेस पनि दिनु भएन, फरक पर्दैन होला। ल एकचोटि सेन्ड हान त। हो भयो।
अल फिल्ड्स are password छैन यहाँ।
हो, फेरि कमा छुट्यो।
पासवर्ड।
ल
ल अब सेन्ड गरौँ। Connection was forcibly close by a peer.
user अब यहाँ बिचतिर के के इरर आयो होला एकचोटि। अब 1234 hello 123 हानेर यसरी सेभ गरेर अब त्यो पक्कै पनि गइसकेको छ, कतै अवेटहरू मिस भएको होला। एकचोटि फेरि भिडियो हेर्नै पर्छ अब। जस्तो ल फाइल हेलो 1234, पासवर्ड केही फरक परेन, हेलो 123 लेख त इमेलमा।
ल
अनि युजर नेममा चाहिँ युजर नेममा नि 1234 लेख अब युजर नेम। ल अब सेन्ड गरेर
Refused by the server.
के के एप क्र्यास आयो? ए तल इरर आइरहेको रहेछ, खोइ माथि जाऊ त, अलि माथि होइन नि, त्यही इररको चाहिँ माथि पाथ फोन is ए अनि फोन पनि चाहिएको रहेछ नि त, खोइ जाऊ त उता
ए अँ ऊ छ फेरि यहाँ।
युजर मोडलमा हुन्छ, यो कुरा मोडलमा हुन्छ।
हेलो।
अहिले फोनको फिल्डलाई कमेन्ट आउट गरिदेऊ,
हटाइदिउँ एकछिनलाई।
होइन पछि चाहिएला कमेन्ट आउट गरिराखेको भयो भने चाहिँ। ल अब केही छैन, फेरि रिक्वेस्ट, अहिलेको न्यू रिक्वेस्ट भन्ने त्यहाँ हेर न, त्यहीँ छ त। ए आफै रन हुन्छ, जाऊ त न्यू रिक्वेस्ट माथि। हो यता लेफ्टमा सबैभन्दा यता फर्स्टमै छ त, ऊ यहाँ गइसक्यो त न्यू रिक्वेस्ट, त्यही टिसी त हो नि थन्डर क्लाइन्ट। हो अब ठ्याक्कै एक स्टेप यता, लौ त्यहीँनिर छ त न्यू रिक्वेस्ट, हेर त।
यहाँ छ
अब दर्शन ल भयो है। डाटामा त्यहाँ युजर नेम पासवर्ड भन्ने हान।
डाटा नल।
ल आजको लागि यति गरौँ है त, मेरो अलिकति अर्को मिटिङ छ, मैले यहाँनिर स्टप गरिदिइहालेँ अहिलेको लागि।
ल
ल ल बाई, अब प्रब्लम पछि सल्भ गरौँ ल।
ल।